थम्बनेल भनेको चाहिँ तपाईहरुको भिडियोको गहना हो। तपाईहरुले जसरी बाहिर पार्टीमा जाँदाखेरि, कुनै पनि सभा समारोहमा जाँदाखेरि तपाईहरु जसरी सुन्दर भएर जानुहुन्छ नि, जसरी सजिएर जानुहुन्छ नि, हो त्यस्तै हो थम्बनेल। तपाईको भिडियो जानु नजानुमा थम्बनेलको एकदमै महत्त्वपूर्ण भूमिका छ। अझ यो मार्केटिङमा एकदमै बढी लाग्छ यो चाहिँ थ्योरी। तपाईहरुले प्रोडक्ट गर्नुभयो, प्रोडक्टलाई सेल गर्नको लागि भित्र जस्तो भए पनि प्याकेजिङ चाहिँ एकदमै गजबको हुनुपर्छ भन्ने सिद्धान्त छ। अझ मुक्ति सर सेल्स गुरु हुनुहुन्छ, उहाँलाई थाहा छ। प्याकेजिङ एकदमै मोस्ट इम्पोर्टेन्ट हो। तपाईको प्रडक्ट बिक्री हुनको लागि प्याकेजिङ हुन एकदमै जरुरी छ, प्याकेजिङ एकदमै राम्रो हुन जरुरी छ। त्यसैले यो पनि एउटा प्याकेजिङ हो। तपाईको भिडियो सेल गर्दै हुनुहुन्छ, भिडियो सेल गर्ने प्याकेज हो यो चाहिँ। यदि तपाईले भिडियो राम्रो बनाउनु भएको छ भने तपाईले प्याकेजिङ राम्रो गर्नु भएन, अर्थात् थम्बनेल राम्रो बनाउनु भएको छैन भने तपाई जति राम्रो भिडियो बनाउनु भए पनि त्यो भिडियो जाने सम्भावना 25% मात्रै हुन्छ। त्यसैले तपाईले भिडियो बनाउँदा जति मेहनत गर्नुहुन्छ त्यत्तिकै त्योभन्दा बढी मेहनत तपाईले थम्बनेल बनाउँदाखेरि गर्नुपर्ने हुन्छ। तपाईले जति राम्रो थम्बनेल बनाउनुहुन्छ त्यत्तिकै भिडियो जाने चान्सेस हाई हुन्छ। मैले भनिहालेँ तपाईहरुलाई 75% एबभ हुन सक्छ र हुन्छ पनि। त्यसैले तपाईले थम्बनेल कसरी बनाउनु भएको छ, थम्बनेलमा के के कुराहरू राख्नु भएको छ, के कुरा लेख्नु भएको छ, त्यो कुराले तपाईको भिडियो जाने नजाने गाइड गर्छ। तपाईको च्यानल उकासिने नउकासिने कुरा निर्भर गर्छ। त्यसैले यसलाई के सोच्नु होला भने तपाईले कसैको बर्थडेमा बर्थडे गिफ्ट दिँदै हुनुहुन्छ भने त्यत्तिकै प्याकेजिङ नगरिकन, खालि जस्तो किन्यो त्यस्तै ऱ्यापिङ नगरिकन तपाईले दिनुभयो भने के हुन्छ त, जसलाई तपाईले गिफ्ट दिनुहुन्छ उहाँलाई स्वत तपाईले अगाडि लाने बित्तिकै उहाँले देख्नुहुन्छ, सन्जोग कटवाल म्यामले मलाई यो गिफ्ट दिनुभएको रहेछ भन्ने कुरा स्वत थाहा पाउनुहुन्छ। यदि तपाईले मजाले ऱ्याप गरेर, हेर्नुहोस् त यसरी मजाले ऱ्याप गरेर दिनुभयो भने उसलाई कति बेला खोलौँ कति बेला खोलौँ के दियो होला मलाई गिफ्ट भन्ने त्यो क्युरियोसिटी हुन्छ नि, हो त्यही हो थम्बनेल। तपाईले भिडियो थिचौँ थिचौँ क्लिक गरौँ हेरौँ हेरौँ लाग्ने बनाउनको लागि थम्बनेल एकदमै महत्त्वपूर्ण छ है। अनि थम्बनेलमा हाल्ने कुरा भनेको दुईवटा कुरा हामी हाल्छौँ, फोटो र टेक्स्ट। फोटो र टेक्स्टको कम्बिनेसन कसरी मिलाउने, कसरी एट्र्याक्टिभ बनाउने, त्यो कुरामा यहाँहरूले ध्यान दिनुपर्ने हुन्छ। तपाईहरुले आफ्नो क्रिएटिभिटी भर्नुपर्छ, क्रिएसन भर्ने हो, यो चाहिँ क्रिएसन भर्ने कुरा हो। त्यसैले पहिला फोटो हाल्दै गर्दाखेरि पनि के हुनु पर्यो त, भिडियो रिलेटेड हुनु पर्यो फोटो, अथवा टेक्स्ट रिलेटेड हुनु पर्यो, अनि कलर क्याची पनि हुनु पर्यो, अनि फोटो पनि क्याची खालको हुनु पर्यो, मजाको हुनु पर्यो। त्यो फोटो फेरि भिडियो र टेक्स्ट रिलेटेड मैले भनिसकेँ, त्यो हुनु पर्यो। अब टेक्स्ट लेख्दै गर्दाखेरि बोल्ड हुनु पर्यो, अनि क्याची कलरको हुनु पर्यो, त्यसपछि सर्ट टेक्स्ट तपाईले लेख्नुपर्ने हुन्छ, अनि क्युरियोसिटी जनाउने खालको पनि हुनु पर्यो। यी कुराहरूलाई ध्यान दिएर प्रोपर बनाउनु भयो भने तपाईको थम्बनेल A1 हुन्छ अनि भिडियो जाने चान्सेस हाई हुन्छ। अब म जुन कुराहरू लेखिरहेको छु त्यो बुँदाहरूलाई म प्रस्ट्याउँछु, ध्यान दिनुहोला। पहिलो कुरा भिडियो अर टेक्स्ट रिलेटेड भनेर मैले फोटोको मुनि लेखेको छु, त्यो पोइन्टमा जाउँ। त्यो पोइन्टमा हेर्नुहोस् त, फोटो चाहिँ भिडियो रिलेटेड अथवा टेक्स्ट रिलेटेड हुनु पर्यो भनेको छु। ल हेर्नुहोस्, मैले यो डाक्टर विकासानन्दको युट्युब च्यानलबाट लिएको छु उहाँहरूको थम्बनेलको स्न्याप। यहाँ हेर्दाखेरि हेर्नु त छवटा मैले थम्बनेलको स्न्याप लिएको छु। यति सानोमा पनि कस्तो राम्रो देखिएको छ हेर्नुहोस् त। अनि म भिडियो अथवा टेक्स्ट रिलेटेड भन्ने कुरा गर्दै थिएँ। यहाँ हेर्नुहोस्, यो फोटो हेर्नुहोस् है, photo clear and catchy photo, एकदमै क्लियर छ। यो पनि एकदमै क्लियर छ, यो पनि एकदमै क्लियर छ, प्रत्येक फोटो क्लियर छ है। अनि भिडियो अथवा टेक्स्ट रिलेटेड हेर्नुहोस् है, भिडियो अथवा टेक्स्ट रिलेटेड यहाँ हेर्नुहोस्, ठुलो झुट भन्ने शब्द छ। यो शब्दसँग तारा सरले भन्नुभएको छ, कसैले झुट बोल्यो भने कसरी पत्ता लगाउने भन्दाखेरि नाकमा हात जान्छ भन्नुभएको छ। हेर्नु त, गुरुले नाक छोएर देखाइदिनु भएको छ। भनेपछि यो झुटसँग उहाँले नाक छोएको सेन्स दिनुभएको छ, म्यासेज दिनुभएको छ। हेर्नुहोस् त, यसरी टेक्स्ट रिलेटेड गर्नुभएको छ। उहाँको भित्र पनि यही रिलेटेड होला होइन, त्यसैले टेक्स्टसँग पनि रिलेटेड हुनु पर्यो। अब हेर्नुहोस्, यहाँनिर आनन्दपूर्वक बाँच्न सकिन्छ भन्ने शब्द छ। आनन्दमा हेर्नुहोस् त, आनन्द फिल गरेको फोटो छैन उहाँको, मजाले यसरी यसरी बस्नु भएको छ, त्यो एकदमै आनन्द फिल गरेको फोटो छ। अब यहाँनिर अर्को कुरा यो हो भन्ने शब्द छ। हेर्नुहोस् त, यो हो भन्ने कुरा छ। यो हो भन्नेमा हेर्नुहोस् त, औँला तिखारेर देखाइदिनु भएको छ। भनेपछि यो टेक्स्टसँग रिलेटेड भयो कि भएन हेर्नुहोस् त, कस्तो राम्रो छ। अनि यहाँ हेर्नुहोस् त, एक खतरनाक भन्ने छ। यो खतरनाक शब्दसँग हेर्नु त उहाँ गमक्क फुलेर बस्नु भएको छ, हँसिलो मुहार छैन। खतरनाक भनेपछि उहाँको एक्सप्रेसन खतरनाक छ है। त्यो रिलेटेड, यसरी रिलेटेड हुनु पर्यो, रिलेट हुनु पर्यो। यसो भयो भने एकदमै गजबको हुन्छ थम्बनेल। अनि टेक्स्ट, अब टेक्स्टको कुरा हजुर
सर। ए हजुर, हस् हस् हस्, आउँदै रहेछ सर।
लास्टमा है म बोल्दैछु। अनि पहिला राम्रोसँग सुन्ने, गेन गर्ने, त्यसपछि अनि सोध्ने, त्यो गर्नुभयो राम्रो हुन्छ। टेक्स्टमा बोल्ड चाहियो। टेक्स्ट हेर्नुहोस् त, यिनीहरू बोल्ड नै छन्। यति सानोमा पनि यतिको राम्रो देख्नु भनेको बोल्ड हो। यो सबै बोल्डमा नै छ, तर सानो हुँदा पनि हेर्नु त कति राम्रो मिलेको छ। यो बोल्डमै छ, सबै बोल्डमै छ, अनि बोल्डमा पनि छ। त्यसपछि क्याची कलर हेर्नु त, यो क्याची कलर कस्तो राम्रो देखिएको छ। नबुझिने कुनै छ, सानो, यति सानो पनि नबुझिने कुनै छ र? हेर्नुहोस् त, आनन्दपूर्वक बाँच्न सकिन्छ कुरा पनि सानो छ तर राम्रोसँग बुझिएको छ। बोल्ड मात्रै भएर पनि भएन, तपाईँले कलर म्याच गर्न सक्नु भएन, ब्याकग्राउन्डसँग फोटोसँग कलर म्याच गर्न सक्नु भएन भने जति बोल्ड भए पनि देखिनु पर्ने कुरा देखिन्न, राम्रो देखिन्न। अनि सर्ट टेक्स्ट, टेक्स्टलाई सर्ट लेख्नु पर्यो, यति लामो लेख्नु भएन। भिडियोमा जे कुरा प्रेजेन्ट गर्नु भएको छ त्यो कुरालाई लेख्नु भएन, तपाईँहरूले ध्यान दिनुहोस् है। अनि क्युरिसिटी जनाउने खालको पनि हुनु पर्यो। क्युरिसिटी जनाउनु पर्ने भन्नाले तपाईँहरूको भिडियो त्यो थम्बनेल हेरेपछि के हो भनेर थिचौँ थिचौँ लाग्ने चाहिँ बनाउनु पर्छ। त्यो क्युरिसिटी जनाउने खालको चाहिँ तपाईँको थम्बनेल मेकिङमा हुन जरुरी छ। अब यहाँ हेर्नुहोस् है, टेक्स्ट, सर्ट टेक्स्ट अनि क्युरिसिटी, यो दुईटा कुरालाई रिलेट गरौँ त। सर्ट पनि चाहियो, क्युरिसिटी जनाउने खालको पनि चाहियो। हेर्नुहोस्, क्युरिसिटी भनेको तपाईँले what question गर्ने खालको, प्रश्नवाचक चिन्ह खडा हुने खालको तपाईँले टेक्स्ट लेख्न जरुरी छ। जस्तो कि यहाँ हेर्नुहोस् त, यो हो तपाईँको सबैभन्दा ठुलो झुट, यही हो। अब यही हो भन्ने शब्द हेर्नु त, यही हो शब्दले एउटा क्वेसन मार्क्स, क्वेसन राइज गरेको छ कि छैन हेर्नुहोस् त। यही हो भन्दाखेरि के हो भन्ने खालको क्वेसन आउँछ है हामीलाई, त्यस्तो खालको हुनु पर्यो। अब यही हो को ठाउँमा यो सबैभन्दा ठुलो झुट, यही हो को ठाउँमा झुट बोल्ने के हो, सबैभन्दा ठुलो झुट चाहिँ कसरी बोलिने रहेछ भन्ने कुरालाई नै यही हो को ठाउँमा यसरी बोल्दाखेरि यो चाहिँ झुट बोल्छ भन्ने खालको कुरा गर्नुभयो भने तपाईँको भिडियो हेर्नलाई मजा आउन्न, थम्बनेलमै देखिन्छ। अनि यहाँ यी दुई कुरा फाल्न सके आनन्दपूर्वक बाँच्न सकिन्छ। यो यी दुई कुरा हेर्नु त, यी दुई कुराले एउटा प्रश्न चिन्ह खडा गरेको छ। कुन कुरा त, कुन दुई कुरा हो त भन्ने खालको क्वेसन मार्क्स राइज गरेको छ, उठाएको छ, क्वेसन उठाएको छ। तपाईँ हामीलाई त्यो लाग्छ है। अनि यी दुई कुरामा दुई कुरा नलेखिकन तपाईँले यसरी अब आनन्दपूर्वक बाँच्नलाई चाहिँ यो यो गर्न सकिन्छ भनेर त्यो दुईवटा पोइन्ट लेखिदिनु भयो भए तपाईँ भिडियो हेर्न आवश्यक थिएन, हुन्न पनि। धेरैले म्याक्सिमम् गर्ने भनेको जे कुरा लेख्नु हुने थिएन, जे कुरा चाहिँ भिडियो हेरेर मात्रै थाहा पाउनु पर्ने थियो, त्यो कुरा थम्बनेलमा राखिदिनुहुन्छ। अनि त्यो भएपछि त थम्बनेलमा राखेपछि त ए यो त रहेछ नि दुई कुरा, यो दुईवटा पोइन्ट त रहेछ नि भनेर त्यही थम्बनेलमा थाहा पाइसकेपछि तपाईँको भिडियो किन हेर्नु, किन समय खेर गर्नु भिडियो हेरेर। त्यसैले तपाईँहरूले एकदमै यस्तो कुरामा ध्यान दिनुपर्छ। अनि यो हो भन्ने कुरा हेर्नु त, यो होले पनि प्रश्नवाचक चिन्ह खडा गरेको छ। के हो त भन्ने प्रश्न चिन्ह उब्जाउँछ। अनि त्यसपछि एक खतरनाक भन्ने शब्दले हेर्नु त, खतरनाक भनेपछि त अनि डेन्जर, वा के हो त खतरनाक प्रवचन भनेको छ, कस्तो खालको खतरनाक हो भन्ने खालको उब्जाउँछ। अब जे चाहनुहुन्छ त्यही बन्ने तरिका भन्ने छ। ल जे चाहनुहुन्छ, जे चाहनुहुन्छ, यो जे चाहनुन्छले के चाहन्छौँ त हामी भन्ने कुरा प्रश्न चिन्ह खडा गर्यो। अनि आफ्नो सपनाको सङ्केत बुझ्नुहोस्, जीवन खुसी बनाउनुहोस् भन्ने छ। यहाँनिर अब सपनाको अब सुतेको कुरालाई इङ्गित गर्नुभएको छ भनेपछि तपाईँहरूले लक्ष्य निर्धारण, अब सपना देख्ने, यो गर्छु ऊ गर्छु भन्ने सपना भन्दा पनि बेलुका सुतिसकेपछि देखिने सपनालाई भनेर एउटा यो सानो फोटोले इङ्गित गरेको छ। आफ्नो सपनाको सङ्केत बुझ्नुहोस्, जीवन खुसी बनाउनुहोस्। हामी धेरै सपना देख्छौँ होइन, अब कसैले धेरै देख्नुहुन्छ, कसैले देख्नुहुन्न। मैले चाहिँ धेरै देख्दिनँ, म चाहिँ रियरली मात्रै देख्छु। अब धेरै देख्नु हुनेहरूले म सपना त देख्छु, के रहेछ त, कुन कस्तो खालको सपना देख्दाखेरि के हुन्छ भन्ने खालको त्यो क्युरियोसिटी त्यहाँ भइहाल्यो क्या। त्यसैले आफ्नो सपनाको सङ्केत बुझ्नुहोस्, जीवन खुसी बनाउनुहोस् भनेपछि यसले पनि सङ्केत बुझ्नुहोस् है भनेपछि त के रहेछ भन्ने कुरा हेर्नलाई त भिडियो हेर्नु पर्यो। त्यसै गरी तपाईँहरूले टेक्स्ट लेख्दाखेरि बोल्ड हुनु पर्यो, क्युरियोसिटी हुनु पर्यो, जनाउने खालको सर्ट टेक्स्ट हुनु पर्यो, क्याची कलरको हुनु पर्यो। तपाईँले मनोक्रान्ति सेन्टरमा डाक्टर विकासानन्दको थम्बनेलहरू हेर्नुभयो भने प्रत्येकमा क्युरियोसिटी जनाउने खालको कुरा छ नै है। अनि यस्तो राम्रो थम्बनेल मेकिङ छ कि उहाँको जस्तो चाहिँ मलाई लाग्दैन अरूको है, त्यस्तो गजबको छ क्या। अनि भिडियो पनि मजाले जान्छ बुटुङ टुङटुङ। अब यहाँनिर फेरि अर्को गल्ती के गर्नुहुन्छ भने, हुन त यो गल्तीलाई नै नभनौँ, नयाँ साथीहरूले अहिलेसम्म तारा सरले जसरी सिकाउनु भएको थियो, उहाँले सिकाइरहँदा र मैले सिकाउँदाखेरि तारा सरले चाहिँ उहाँले आफ्नो फोटो राख्नुहुन्छ। उहाँ एउटा ब्रान्ड भ्यालु क्रिएट गरिसक्नु भएको मान्छे भएर उहाँलाई चाहिँ आफ्नो फोटो राख्दाखेरि, विकासानन्द गुरुले आफ्नो फोटो राख्दाखेरि त्यति फरक पर्दैन, किनभने उहाँ एउटा ब्रान्ड हो। ब्रान्ड भइसकेपछि विकासानन्द गुरुले कस्तो प्रवचन दिनुहुन्छ भन्ने सबैले थाहा परिसकेको छ। त्यसले गर्दा यत्तिको थम्बनेलै नबनाइकन उहाँको फोटो मात्रै हालिदिनु भयो भने मजाले भिडियो जान्छ क्या। त्यो एउटा ट्रस्ट छ, त्यो एउटा उहाँले एउटा ब्रान्ड क्रिएट गरिसक्नु भएको छ। तारा सरको पनि उहाँले थम्बनेलै राम्रो नबनाउँदाखेरि पनि, थम्बनेलमा लेख्ने कुरै नलेख्दाखेरि पनि उहाँको फोटो मात्रै हेरेर पनि भिडियो जान्छ मजाले। तर तपाईँ हामी भर्खरै सुरु गरेका छौँ होइन, भिडियो पनि राम्रो छैन, बोल्ने कुरा पनि राम्रो छैन, कन्टेन्ट पनि राम्रो छैन, भिडियो मेकिङ पनि राम्रो छैन, क्यामेरा एङ्गल पनि मिलेको छैन, सबै हुँदाहुँदै पनि हामी फोटो राख्ने चेष्टा गर्छौँ। त्यो गर्दाखेरि एक त तपाईँको फोटो राख्दाखेरि यसरी विकासानन्द गुरुको जस्तो भेराइटी फोटोहरू हुन्न, एउटै खालको फोटोहरू हुन्छ। प्रत्येक थम्बनेलमा एउटै घुमुक्क परेर बसेको, यताउता त्यो झान्द्रा झुन्द्रो लुगा लगाएको होइन, त्यस्तो खालको हुन्छ। त्यो राख्ने बित्तिकै तपाईँको थम्बनेलै मजाको हुन्न, हेरौँ हेरौँ लाग्ने खालकै हुन्न। लेख्ने कुराहरू एउटा लेखाएको छ, तपाईँको थमक्क परेर गुमुक्क परेर बसेको फोटो हाल्नु भएको छ भनेपछि त्यो टेक्स्ट रिलेटेड फोटो पनि हुन्न। अनि त्यसमाथि तपाईँ अब भर्खर भर्खर सुरु गरेको भएपछि धेरै कुरामा कमी कमजोरी हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्छु भने तपाईँहरूले भिडियो के अरे थम्बनेलमा आफ्नो फोटो नहाल्नुहोस्। हुन त आफ्नो ब्रान्ड बनाउँछु म भन्ने तपाईँहरूलाई छ भने मैले केही भन्नु छैन, तपाईँहरूले राख्न सक्नुहुन्छ। तर ब्रान्ड त हामी क्रिएट गर्ने नै हो नि, हाम्रो अन्तिम उद्देश्य भनेको ब्रान्ड क्रिएट गर्ने हो, पैसा कमाउने नै हो नि। तर सुरुमा चाहिँ के हो भन्दा तपाईँहरूको काम हो क्या। म चाहिँ के सोध्छु भने तपाईँहरूको काम मोस्ट इम्पोर्टेन्ट हो। तपाईँहरूले राम्रो काम गर्नु न, राम्रो काम गरिसकेपछि एहे यति राम्रो काम गर्ने मान्छे को रहेछ भनेर खोज्छ नि त। हामीले फेसबुकको लिङ्क हालेका छौँ होइन, फेसबुक पेजको लिङ्क हालेका छौँ, त्यहाँनिर म्याच के अरे जिमेल एकाउन्ट हालिदिएको छु, अनि त्यसरी खोज्छ नि त मान्छेले। खोजोस् न आफै, ल मलाई हेर भनेर दिने हो कि खोज्नु लाउने हो त होइन। भ्यालु क्रिएट गर्ने भने त त्यो होला नि त, देखाउने भन्दा पनि। तपाईँले राम्रो काम गर्नुहोस्, राम्रो काम गरेपछि तपाईँको नाम पनि त्यहीँ आउँछ, त्यसपछि तपाईँको दाम पनि त्यहीँ आउँछ, तपाईँको त्यसपछि पहिचान पनि त्यहीँबाट स्थापित हुन्छ। पहिला काम गरेर पहिचान स्थापित गर्ने भन्नेतिर ध्यान दिनुपर्छ होला। म चाहिँ यहाँहरूलाई यो भन्छु। अनि पछि मेरो क्लास लिइसकेपछि धेरै साथीहरूले आफ्नो फोटो चाहिँ हटाउनु भएको छ अनि भिडियो रिलेटेड, टेक्स्ट रिलेटेड फोटोहरू राख्नु भएको छ। अब तपाईँहरूले आफ्नो फोटो राख्नु भएको छ अनि भिडियो क्लिक गर्यो, त्यसपछि तपाईँको कन्टेन्ट पनि राम्रो भइरहेको छैन। अनि त्यसपछि अघि मैले नै भनिहालेँ तपाईँको क्यामेरा फ्रेमिङ मिलेको छैन, हरेक कुरा नमिल्दाखेरि के खालको भिडियो बनाएको हो, सान दिएर होइन थम्बनेलमा राखेको छ भन्ने खालको त्यो पर्छ क्या। नेपालीहरूको बानी फेरि कमेन्ट गर्नलाई सिकाउनै पर्दैन होइन, त्यो आइहाल्छ। अनि अर्को कुरा के हुन्छ भने तपाईँसँग रिलेटेड मान्छेहरू जति हुनुहुन्छ, तपाईँको फ्रेन्ड्सहरू जति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ए सन्जु म्यामले पनि, पल्पसा म्यामले पनि, अझ ह्याप्पी मुक्ति ढकाल सरले पनि भिडियो बनाएर हालेछ भनेर एक झलक तपाईँको आफन्तको लागि मात्रै हुन्छ क्या। त्यो इन्ट्रेस्ट चाहिँ, क्युरिसिटी चाहिँ के हालेछ बुढाले भनेर अथवा होइन मुक्ति सर मैले त्यो प्रयोग गरेँ शब्द माइन्ड नगर्नु होला, तपाईँ यङ हो। अनि त्यो ढङ्गले के हालेछ त भनेर यसो हेरिदिउँ भनेर क्लिक गर्ने मात्रै हुन्छ। त्योभन्दा बाहेकको हामीलाई त धेरै मान्छेहरूलाई, धेरै ह्युज भ्युवर्सहरूलाई देखाउनु छ। त्यसको लागि त हामीले आफ्नो रिलेटेड फ्यामिलीहरूको, आफ्नो रिलेटेड साथीहरूले तपाईँको फोटो हेरेर हेरिदियोस् भन्ने मात्रै त होइन, हामीले त पब्लिकलाई देखाउनु छ, धेरै मान्छेलाई देखाउनु छ। त्यसैले तपाईँले थम्बनेल राख्दाखेरि यो कुरालाई ध्यान दिनुभयो भने एकदमै बेटर हुन्छ। र मैले फेरि पनि भन्न चाहन्छु, तपाईँको थम्बनेल भनेको प्रोडक्ट सेल गर्ने प्याकेज हो। तपाईँले राम्रो प्याकेजिङ गर्नुभयो भने मजाले बिक्री हुन्छ। तपाईँहरूले पनि जति राम्रोसँग विज्ञापन सुन्नु भएको छ, जति दोहोऱ्याएर सुन्नु भएको छ, सनसिल्क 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 भनेर जति विज्ञापन बढी सुन्नुहुन्छ नि, अनि त्यसको जति राम्रो प्याकेजिङ छ नि, त्यही कुरा किन्नलाई तपाईँ उत्साहित हुनुहुन्छ। के कुन कुन स्याम्पू चाहियो भन्दाखेरि सनसिल्क भनेर त्यो मुखबाट गइहाल्छ, फुत्किहाल्छ नभन्ने भन्दा पनि। त्यो वातावरण क्रिएट गर्नुको लागि चाहिँ उहाँको मार्केटिङ हो, उहाँको प्याकेजिङ हो। त्यसैले प्रमोसन गर्दाखेरि तपाईँको भिडियो क्लिक गर्न गरौँ गरौँ लाग्ने खालको थम्बनेल बनाउन जरुरी छ। बुझ्नुभयो? धेरै कुरा चाहिँ 75, मैले भने 75 एबभ चाहिँ थम्बनेलमा भर पर्छ।
बुझियो सर।
भिडियो जाने नजाने थम्बनेलमा भर पर्छ। तपाईँले राम्रो प्याकेजिङ गर्नु भएको छैन भने प्रडक्ट कुहेर जाला, बरु तपाईँको भिडियो हेरिन्न, प्रडक्ट बिक्री हुन्न। त्यसैले प्याकेजिङ राम्रो गरौँ, मेहनत यति गरौँ कि म तपाईँहरूलाई मैले थम्बनेल बनाउँदा अनि कुनै पोस्टहरू बनाउँदाखेरि म कति मेहनत गर्छु, म यहाँहरूलाई थोरै सरस्वती देखाउँछु। तपाईँले एक दुईटा मात्रै बनाउनुहुन्छ क्या, गर्दाखेरि एक दुईटा बनाउनुहुन्छ, सकेसम्म धेरैले त एउटा मात्रै बनाउनुहुन्छ, एउटा बनाएर अनि त्यसपछि छोड्नुहुन्छ। भेराइटी खोज्नु पर्यो, यो गर्दा राम्रो हुन्छ कि यो गर्दा राम्रो हुन्छ कि होइन, यो बनाउँदै गऱ्यो फेरि अर्को दिमागमा आइहाल्यो, सेट आइहाल्यो, अनि त्यसलाई यो बनाउँदा राम्रो हुन्छ कि भनेर तपाईँहरूले ब्रेन स्टर्मिङ गर्नु पर्यो। अनि विकल्पको रूपमा भेराइटी भेराइटी बनाउनु पर्यो। अनि कुन चाहिँ ठिक छ भनेर तपाईँ आफूलाई कुन ठिक लाग्छ त्यो पोस्ट गर्ने। जस्तो कि अब मैले गर्दा चाहिँ के गर्छु भने भेराइटी म एकदमै टाइम लाउँछु। मैले अस्ति पोस्ट गरेको थिएँ एडको रूपमा, मैले यसलाई मैले तपाईँहरूलाई मेरो यो नै विज्ञापन, यो आज चलिरहेको क्लासकै विज्ञापन गर्ने बेलामा, फेसबुक पोस्ट गर्ने बेलामा मैले यो थम्बनेल बनाएको थिएँ। पहिला यो बनाएको थिएँ, लकडाउनको सही सदुपयोग गरेर युट्युब च्यानल सिकाउन सकौँ भनेर। यसमा हेर्नुहोस् त कति कुरा राखेको छु मैले। यो छुट्टै हो, यो फोटो छुट्टै हो, यो क्रिएसन छुट्टै हो। यो हेर्नु त कति मेहनत गरेको छु, यी ल्याउने कुराहरू राख्ने कुराहरू कति मेहनत गरेको छु हेर्नु त, यसरी एङ्गल एङ्गल बनाएर। अनि यो बनाउँदै गर्दाखेरि मलाई अर्को दिमागमा आइहाल्यो, यो मन परेन मलाई, अझ यसलाई लकडाउन लगइनसँग जोड्छु भने त्यो लकडाउनसँग जोड्छु म यो उसलाई भनेर मेरो कन्सेप्ट थियो। तर यो बनाउँदै गर्दाखेरि लकडाउन लगइन एउटा राइम पनि क्रिएट गरौँ भन्ने लाग्यो क्या। त्यता यो बनाउँदा बनाउँदै आएँ। त्यसपछि मैले सरी न, ओके, त्यसपछि मैले यो बनाउँदा बनाउँदै यो बनाउने दिमागमा आयो अनि यो बनाएँ। हेर्नुहोस् त, लकडाउन लगइन भनेर, लकडाउनमा लगइन गरौँ भनेर, लकडाउन सही सदुपयोग गरौँ, आम्दानीको विकल्प रोजौँ भन्ने एउटा लकडाउनको मुनि राखेँ। अनि त्यसपछि लगइन के गर्ने भन्दा युट्युब च्यानल सिकौँ, घरमै बसी बसी पैसा कमाउँ भन्ने। यसलाई हेर्नु त कति मेहनत गरेको छु मैले। 1 बजेदेखि सुरु गरेर म 4 बजीसम्म दुईवटा थम्बनेल के अरे यो पोस्ट बनाउनुको लागि, अगाडि देखाएको अनि यो पोस्ट बनाउनुको लागि मैले 3-4 घन्टा खर्चेको छु। त्यतिकै राम्रो हुन्छ र? ल हेर्नुहोस् त, यहाँ फोटोहरू ल्याएर फोटो ल्याएर पनि भएन। अब यसलाई कसरी यो गोलोमा राख्ने, त्यसपछि गोलोमा मात्रै राखेर पनि राम्रो देखेन, सेतो मात्रै देख्यो। अब पछाडि फेरि अर्को थपिदिएँ, हेर्नु त। यसरी प्रत्येकमा कति मेहनत गरेको छु। त्यति मात्र होइन, सोर्सेस कसरी कलेक्सन गरेको छु भन्ने कुरा पनि महत्त्वपूर्ण। पढ्नुहोस् पहिला, अहिले पछि कुरा। ल मैले यहाँ हेर्नुहोस् है, यो लाइनमा एउटै पोस्टमा यहाँ हेर्नुहोस् कतिवटा बनाएको छु। ल यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, ल। अनि सोर्स कति कलेक्ट गरेको छु हेर्नुहोस् है। सोर्स कतिको कलेक्ट गरेको छु भने यो जुन मैले पढ्नुहोस्, जुन मैले यो लकडाउन र लगइनको यो ठाडो छ नि, जुन एरो देखाउनेवाला छ नि, त्यो एउटा यो ल्याउनुको लागि अथवा पर्फेक्ट बनाउनुको लागि मैले कतिवटा यस्तै डाउनलोड गरेँ हेर्नुहोस् है। ल हेर्नुहोस्, म यहाँ देखाउँछु, यी एउटा दुईटा यो खालको हुन्छ कि यो खालको हुन्छ कि अनि यो खालको हुन्छ कि यो खालको हुन्छ कि यो खालको हुन्छ कि सुइटेबल हुन्छ कि अथवा अनि अब यो खालको हुन्छ कि या अझ मिक्स मार्क्स भएको छ, अझ धेरै छ, कति धेरैवटा छ। यसरी भेराइटी के गरेर ल हेर्नुहोस् त, यो खालको हुन्छ कि यो खालको हुन्छ कि कति खोजेको छु हेर्नु त। अनि यो चाहिँ मैले यो चाहिँ तल लेख्ने विषयमा अब मैले यो तल लेखेको छु, यो तल एकपटक जोइन भएपछि निरन्तर क्लास लिन पाइनेछ भन्ने कुरालाई यो फ्रेममा राख्छु भन्ने कन्सेप्ट ल्याएर मैले यिनीहरूलाई लिएको थिएँ।
यिनीहरू लिँदाखेरि यिनीहरूमा लेख्छु यो कुरा चाहिँ पोइन्टहरू यहाँ लेख्छु भन्ने मैले सोचेर ल्याएको थिएँ, तर त्यो कलर म्याच नगरेपछि बस्यो। हेर्नु त यो नै कतिवटा ल्याएको छु मैले, एउटा भेराइटी, दुईवटा, तिनवटा, यी भेराइटी भेराइटी यसरी डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी ल्याउनु पर्यो। अब मैले अर्को पनि देखाउँछु। अर्को मैले एउटा साथीको गीतको मैले बनाइदिँदा ब्यानर बनाउँदाखेरि ल हेर्नुहोस्, यसरी पनि मैले बनाइदिएँ। यो एउटा भेराइटी भयो नेपालीबाट। अब यो एउटा भेराइटी भयो, यो एउटा भेराइटी भयो, कुन चाहिँ राम्रो देखिन्छ त? यो एउटा भेराइटी भयो, यो एउटा भेराइटी भयो। ल हेर्नुहोस्, ल यो यस्तो खालको पनि भेराइटी बनाइदिएँ, यस्तो खालको पनि बनाइदिएँ, उहाँलाई कस्तो मनपर्छ भन्ने हिसाबले यस्तो खालको पनि बनाइदिएँ। एउटै गीतको लागि होइन, एउटै ब्यानरको लागि होइन, यसरी डिफ्रेन्ट डिफ्रेन्ट मैले 10वटा भन्दा बढी बनाएको छु एउटा उहाँको थम्बनेल ओके गराउनको लागि। यति धेरै मिहिनेत गर्नुपर्छ। मैले अस्तिको बनाउँदाखेरि, अस्तिको सफल जीवनका रहस्यहरूको बनाइदिँदाखेरि ल हेर्नुहोस् कति मिहिनेत गरेको छु। मेरो दिन बिताएको छ त्यो 5 दिनको प्रोग्रामको मैले 5 डेजको बनाइदिँदाखेरि। ल हेर्नुहोस्, प्रत्येक भेराइटी तपाईँहरूले भेराइटी क्रिएट गर्नु पऱ्यो क्या। अनि तपाईँहरूलाई कस्तो चाहिँ राम्रो लाग्छ, वाह यो चाहिँ राम्रो भयो भन्ने। अब मैले भने ए एउटा बनाएँ त्यो छोडिदिएको भए राम्रो हुन थियो। लकडाउन र लगइन भन्ने त एउटा पपुलर छ अहिले त, धेरैले यो लकडाउन र लगइन त एकदमै गजबले गर्नुभएको छ। अनि धेरै साथीहरू मेरो फेसबुकमा पनि यति जोडिनु भएको छ कि त्यस्तो छ। त्यसैले थम्बनेल बनाउँदाखेरि तपाईँले भेराइटी खोज्नु पर्यो। यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ कि, अल्छी मान्ने होइन, इन्जोय गर्नु पर्यो। तपाईँहरूले भिडियो मेकिङ र थम्बनेल मेकिङमा इन्जोय गर्नु भएन भने राम्रो हुन्न। म चाहिँ भिडियो बनाउने र थम्बनेल मेकिङमा एकदमै इन्जोय गर्छु, तपाईँहरूले पनि त्यो गर्न जरुरी छ। ल अब ढिला नगरिकन 7:40 भइसकेको छ। अब हामी canva.com खोल्नुहोस् त, क्यानभा अब आफ्नो गुगलमा गएर ल ल सोधौँ सोधौँ।
सर, मलाई एउटा सोध्नु मन। अघि जुन सरले भन्नुभयो नि, त्यो थम्बनेल बनाउँदाखेरि चाहिँ अहिले हामी स्टार्टिङ भएकोले चाहिँ फोटो नराख्दा ठिक हुन्छ भनेर, त्यस्तै हामीले च्यानलको नेम हामीले राख्दा पनि आफ्नो नाम नराखिकन अरू केही राख्दा बेटर हुन्छ कि सर, च्यानलको नाम नै कि?
हजुर हुन्छ, त्यो पनि खास गर्ने भनेको आफ्नै नाम भन्दा पनि अन्य नाम राख्ने हो, तपाईँको कन्टेन्ट रिलेटेड नाम राख्ने हो। अब तपाईँहरूले नामै सेलेक्ट गर्नलाई सक्नु भएको छैन, त्यो भएर मात्रै पछि चेन्ज गर्ने हिसाबले अहिले त राख्दा केही फरक परेन नै। नाम तपाईँहरूले मजाले भिडियो बनाउँदै गएपछि यो चाहिँ नाम राख्नु पर्यो भनेर तपाईँहरूले पछि चेन्ज गर्नुहुन्छ क्या, त्यो चाहिँ अप्सनको रूपमा राखिदिएको अहिले चाहिँ। तपाईँले अहिले नामबाटै सुरु गर्नुहोस् भन्नुको कारण चाहिँ तपाईँहरू अप्सन विभिन्न छ त्यहाँनिर। तपाईँहरूले बनाउँदै जाँदाखेरि ओहो मेरो नाम चाहिँ यो राख्छु भनेर त्यो आइदियो भने अहिले भर्खरै यो राख्नुहोस् भन्नुलाई अप्ठ्यारो छ। तपाईँहरूको आफूलाई मनपर्ने नाम पछि चेन्ज गर्न सक्नुहुन्छ। अहिले जस्ट मात्र हामी सिक्ने क्रममा छौँ, त्यसैले
हुन्छ। हजुर।
सबै एडभान्स रूपमा सिक्नलाई अलिकति सकिन्न पनि। त्यही भएर तपाईँले होइन आफूले सोच्नुहोस्, नाम सोच्दाखेरि नाम अरूसँग, ल नामको विषयमा थोरै कुरा भन्छु म। नाम सोच्दाखेरि पनि तपाईँहरूले सोचेको नाम युट्युबमा सर्च गरेर हेर्नुहोला, युट्युबमा सर्च गरेर हेर्नुहोला, युट्युब खोल्ने अनि यहाँनिर नाम सर्च गर्ने। अब मैले हिरा मगरै राख्दै गर्दाखेरि पनि यसरी सर्च गर्दाखेरि पनि कतिवटा हिरा मगर आउँछ त्यहाँ, टन्नै आउँछ, टन्नै आउँछ। अब यो सब्सक्राइबरहरू बढी छ, उहाँको एउटा गजबले एउटा ब्रान्ड बनिसकेको छ भने तपाईँहरूले त्यो ब्रान्ड अनुसारको म्याच हुने गरेर गर्न अलिकति भएन, त्यसमा केही कुरा एक्स्ट्रा थपिदिनु पर्यो। अब मेरो नै वे टु सक्सेस नै भेटिन्न, अब हुन त भिडियो नै हालेको छैन, केही गरेको छैन। Way to success by Hira भन्ने राखेको छु मैले, तर यो भेटिन्न। यो भनेको भिडियो नै म्याक्सिमम् आउने कन्टेन्ट हो यो चाहिँ। त्यसैले नाम राख्दाखेरि पनि भिडियो नै म्याक्सिमम् भेट्ने, तपाईँको च्यानल नभेट्ने खालको पनि राख्नु भएन। अनि तपाईँहरूको नाम राख्दाखेरि एकदमै छोटो छोटो मिठो चाहिन्छ।
नाम राख्दाखेरि तपाईँहरूलाई मेरो च्यानलको नाम यो यसरी सर्च गरेर सब्सक्राइब गर्नुहोस् है भन्दाखेरि पनि तपाईँको साथीहरूले, तपाईँको अडियन्सहरूले तपाईँहरूले सर्च गरेर हेर्न सक्ने हुनु पर्यो। धेरै लामो नाम अब टाइप गरेरै सर्च गर्न नसक्नेहरूलाई त गाह्रो हुन्छ होइन। त्यसैले सर्ट एन्ड स्विट हुनु पर्यो अनि कसैसँग म्याच गर्ने खालको, अथवा म्याचै गर्दाखेरि पनि दुई चारवटा भिडियो हाल्नु भएको छ, दुई तिनवटा पाँच सातवटा सब्सक्राइब छ, हजार के 100-200वटा सब्सक्राइब छ भने तपाईँहरूले के गर्नु पर्यो, त्यसलाई म जित्छु, त्यसलाई जित्न सक्छु, म त्यो उसकोलाई डोमिनेट गर्न सक्छु भन्ने हिसाबले राख्नु पर्यो। अथवा तपाईँको नामसँग रिलेटेड चाहिँ च्यानल चाहिँ एकदमै 100-150 भिडियो छ अनि त्यसपछि 20-25 हजार, 10-15 हजार, 5-7 हजार सब्सक्राइबर छ भने तपाईँको ऱ्याङ्किङमा तल आउन सक्छ, तल आउँछ नै। अनि जो एक्टिभ भिडियो छ, जो एक्टिभ च्यानल छ, त्यो एक्टिभ च्यानललाई माथि देखाइन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको च्यानल खोज्दाखेरि तपाईँको च्यानलमा भेटाउन सक्छ, स्क्रोल गर्दै गर्दै यहाँ तल तल हेर्न सक्छ, हेर्नुपर्ने हुन्छ। त्यो तल तल कसले खोजेर हेर्नु, फेरि खोज्नु तपाईँको च्यानल होइन। त्यसैले अनि त्यो पनि भयो। अर्को कुरा फेरि म्याच नगरोस्। अब पछि म्याच गर्दै गर्दाखेरि पनि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। मेरो च्यानलको नामसँग किन म्याच गरिस्, त्यो नाम चेन्ज गर, मेरो पहिलो, तपाईँको भन्दा मेरो पहिलो च्यानल हो, मेरो नाम हुँदाहुँदै, मेरो च्यानलको नाम हुँदाहुँदै त्यही रिलेटेड किन गर्नुभयो भनेर त्यो एउटा कन्फ्लिक्ट जन्मिन सक्छ, तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ अन्य युट्युबर साथीहरूसँग। त्यसैले भने यहाँहरूले चुज गर्दाखेरि कन्टेन्ट बेसिसमा रहेर गर्न सक्नुहुन्छ। अझ हाम्रो पल्पसा म्यामले, बसन्त म्यामले चाहिँ, ए निर्मला म्यामले चाहिँ तपाईँहरूले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ, तर कसरी एट्र्याक्टिभ क्रिएटिभिटी भर्ने भन्ने कुरा हो। तपाईँहरूले आफ्नो सँगसँगै पनि कन्टेन्ट बेसको फोटो पनि राखेर गर्न सक्नुहुन्छ। तपाईँहरूको अलिक कुकिङमा चाहिँ आफ्नो फोटो पनि राख्ने गरेको छ। अनि निर्मला म्यामको ब्युटिसियन सम्बन्धी, तर भेराइटी चाहिँ चाहिन्छ है। फोटो राख्दाखेरि भेराइटी चाहिँ चाहिन्छ। एउटै थम्बनेलमा प्रत्येक थम्बनेलमा एउटै खालको फोटो राख्ने हो भने चाहिँ नराख्नुहोस्, तर भेराइटी दिन सक्नुहुन्छ अनि एट्र्याक्टिभ बनाउन सक्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नो फोटो पनि राख्न सक्नुहुन्छ। तर तपाईँलाई मैले अघि नै भनिहालेँ, कन्टेन्ट राम्रो दिनुहोस्, अनि फेरि ए फोटो चाहिँ राखेको छ तर कन्टेन्ट राम्रो दिएको छैन भन्ने खालको पनि नहोस्। हुन त त्यो अरूले भन्ने कुरा हो, अरूले भन्ने कुरामा पनि त्यति उ नगर्नुहोस्, तर बेस्ट दिन्छु भन्ने चाहिँ लाग्नुहोस्। ल अब canva.com खोलौँ। canva.com new tab गर्ने, न्यू ट्याब गरेर canva.com, ल canva.com Canva हानेपछि यो खुल्छ। अनि अब यो खुलिसकेपछि खुल्यो,
खुल्यो सर।
गुड, सबैको खुल्यो, निर्मला म्यामको खुल्यो, निर्मला म्याम
खुल्यो सर। हिजो दोहोऱ्याएर त बिर्सिन्न।
गुड, ए ठिक छ, यो फाइदा हो नि त नि। बेलुका आउनुहुन्न साथीहरू, बेलुका आएपछि यस्तो हुन्छ।
अस्तिदेखि बसिरहेको।
तर मैले तपाईँहरूलाई सकेसम्म 100% दिन्छु, तपाईँहरूलाई अझ बढी टाइम दिएर सिकाउँछु भन्ने छ मलाई। मैले त्यो अनुसार गरिरहेको पनि छु। बेलुका 8 बजे पनि जोडिनुहोस् है, जोडिनुहोस् है, जोडिनुहोस् भनेको छु। ल न सर अलिकति सिक्नु पर्यो, ल टाइम दिनु पर्यो भन्नुपर्ने हो यहाँहरूले नै। अझ मैले आफै भनिरहेको छु, तर तपाईँहरू जोडिरहनु भएको छैन। हुन त अर्को सफलताको रहस्यहरू चलिरहेको छ, पब्लिक स्पिकिङ चलिरहेको छ, टक चलिरहेको छ, त्यतातिर पनि व्यस्त हुनुहोला तपाईँहरू। तर पनि त्यता सँगसँगै यता पनि दिनु पर्ला टाइम चाहिँ है।
सर, हामीले टाइप गरेपछि आउनुपर्ने यही हो ठ्याक्कै।
होइन, अर्को पनि आउँछ म्याम, यो मेरोमा
त्यही त कोलाबोरेट,
यो आउँछ, तपाईँकोमा अर्कै आउला, पल्पसा म्यामकोमा अर्कै आउँछ।
डिजाइन कोलाबोरेट सेयर भनेर आएछ।
ओके, तपाईँले canva.com मात्रै हान्नुभयो भने यो खुल्छ म्याम।
मेरोमा चाहिँ तपाईँको सरको जस्तै आयो।
अनि तपाईँको अलमा फोटोमा भन्ने त्यो अप्सन आउन सक्छ, त्यसमा चाहिँ तपाईँहरूले canva.com भन्ने क्यानभा मात्रैमा क्लिक गर्नुभयो भने यो आउँछ।
ए हजुर।
ल क्लिक गरेर हेर्नुहोस्, यस्तो इन्टरफेस खुल्यो भने तपाईँहरूको ओके, नभए फेरि ब्याक गर्नुहोस्, फेरि खोल्नुहोस्, फेरि अर्को नेक्स्ट क्लिक गर्नुहोस्। अनि यहाँ मेरो design editing art album colour cover भनेर आएको छ, त्यो चाहिँ मैले कभर पिसहरू बनाइराखेको भएर यो आएको छ। तपाईँहरूकोमा फरक आउँछ, कसैमा के आउला, कसैकोमा के आउला, कसैकोमा बिचमा सर्च गर्ने आउला। मेरोमा फरक खुलिएको छ इन्टरफेस, तपाईँहरूको फरक खुल्छ, नो डाउट है। ल भयो होइन, पल्पसा म्याम भयो?
सर भयो।
हजुर भयो सर।
ल गुड। सन्जु म्यामको खुल्यो खुलेन म्याम?
मेरो खुल्न चाहिँ खुल्यो सर, पर गएर साइन इन भनेको छ।
हो, साइन इन गर्नुपर्छ, तपाईँले साइन इन गर्नुभएको छैन।
ए।
साइन इनमा क्लिक गरेपछि
ए हजुर, खुलेको छ।
साइन इनमा गर्नु होला। साइन इनमा अब तपाईँको कन्टिन्यू भन्ने माग्छ भने कन्टिन्यू गरिदिनु होला, नभए तपाईँले अपलोड गर्ने बेलामा अहिले माग्छ, त्यसमा अहिले म भन्छु तपाईँहरूलाई साइन इन गर्ने बेलामा। अबिन सरको भयो सर? अबिन सर पुरानो साथीहरूले पनि सँगसँगै गर्नु होला है, तपाईँहरूलाई एकदमै प्र्याक्टिस जरुरत छ। मदन सर गर्नुहोस् है, मुक्ति सर गर्नुहोस् है। भिभो भिभो भन्ने कसको हो? नुना म्याम गर्नुहोस् है, राधा म्याम, राधा रुइटेल म्याम, हजुर त एकदमै तपाईँ चाहिँ हो मान्छे, मोबाइलबाट नै गर्छु भनेर आर्ट गरेर गजबले गरिरहनु भएको छ, क्लास लिइरहनु भएको छ, सेयरै गर्नु नपाउँदा पनि यो हो नि त कन्फिडेन्स, म किन गर्न सक्दिनँ भन्ने एटिट्युड हुनु पऱ्यो क्या। अलिकति हिन्ट्स मात्रै पायो भने नि गर्छु भन्ने खालको हुनुपर्छ। राधा म्यामले गरिरहनु भएको छ। अब यो खुलेपछि यहाँनिर तपाईँहरूले टाइप गर्नुहोला, तपाईँहरूको बिचमा आउँछ यहाँनिर युट्युब थम्बनेल भनेर, युट्युब थम्बनेल, ल यहाँ थम्बनेल भनेर युट्युब टियु थप्ने बित्तिकै आइहाल्छ। यहाँ साइज यहीँ आउँछ।
हजुर सर, सर्चमा गएर सर्चमा सर, सर्चमा।
हजुर हजुर सर्चमा हिजो बेलुका सर्च गर्न सिकाएको थिएँ नि हजुरलाई मैले बिचमा, हो त्यसमा सर्च गर्नुहोस्।
हजुर हजुर सर।
अनि पल्पसा म्यामको नि सेम मेरो जस्तै खुल्छ है म्याम, यो खुल्यो होला सर्च गर्दा।
हजुर, मेरो पनि त्यही खुलेको।
ल यो तल तल चाहिँ तपाईँहरूको रेडिमेड टेम्प्लेटहरू छ, थम्बनेलहरू छ, यसमै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, तर अहिले नगर्नुहोस्, अहिले पछि गर्न सक्नुहुन्छ।
हजुर सर।
यसमै पनि एडिट गर्न सक्नुहुन्छ तपाईँहरूले। अब एडिट गर्ने कुरामा सबै कुरा फ्याल्नै पर्छ, यो फोटोहरू सबै फ्याल्नै पर्छ, लेखेको कुरा पनि फ्याल्नै पर्छ भनेपछि किन यहीमा एडिट गर्नु होइन, हामी नयाँबाट गर्ने। यहाँनिर नयाँमा create a blank YouTube thumbnail भन्ने छ। कसैकोमा यो आउँछ, कसैकोमा चाहिँ तपाईँको अटोमेटिक यो खुल्छ, कसैकोमा चाहिँ अटोमेटिक यो खुल्छ है। एकैचोटि तपाईँहरूको प्लस आउने छ भने चाहिँ तपाईँहरूले त्यसमा गर्नुहोस्, यदि छैन भने चाहिँ तपाईँहरूको यत्तिकै अटोमेटिक यो पनि खुल्छ। यो खुलिसकेपछि चाहिँ अब हामीले अस्ति ब्यानर बनाउँदा जस्तै हो, यो साइज हेर्नु त, निलो बलेको छ है, हरियो निलो वरिपरि बलेको छ, यो प्रोपर साइज हो, त्यसमा बनाउनु पर्छ हामीले। अनि अब हामीले के गर्ने भन्दा हामीले अस्ति ब्यानर बनाउँदाखेरि चाहिँ तपाईँले साइज ल्याएका थियौँ, तल माथि काटिने भएको कारणले त्यो ब्ल्याङ्क साइज ल्याएर गरेका थियौँ। अब हामीले चाहिँ के गर्छौँ त भन्दा यसमा त्यो बन्देज छैन, त्यसमा चाहिँ तपाईँले फ्रिली जता राख्नु मन लाग्छ, जता जे गर्न मन लाग्छ गर्न सक्नुहुन्छ। अब म यहाँ अपलोडमा जानु होला, तपाईँहरूले अपलोडमा जानु होला। तपाईँहरूको केही छैन भने तपाईँहरूको अहिले चाहिँ मजाले हेर्नुभयो भने जान्नुहुन्छ है। तपाईँहरूले अस्ति ब्यानर बनाइसक्नु भएको छ, अनि त्यो भएर आइडिया मात्रै कसरी के गर्न सकिँदो रहेछ भन्ने कुराहरूलाई मात्रै लिनुभयो भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ यो चाहिँ। अब अर्को कुरा, मैले अघि एउटा काम बिर्सेछु भनेको थिएँ, त्यो मैले अघि स्क्रिन रेकर्ड गर्न बिर्सेछु।
त्यो भिडियो बनिराखेको छ, स्क्रिन रेकर्ड भइराखेको छ। मैले जे कुरा तपाईँहरूलाई अहिले पढाइरहेको छु अथवा सेयर गरिरहेको छु त्यो कुरा स्क्रिन रेकर्ड भइराखेको छ। तारा सरले भन्नुभएको छ, मैले हिजो पनि भने एक्ज्याक्ट कुरा त्यही रहेछ। मैले डिसिजन मेकिङ मेरो होइन, म ह्याप्पी लाइफसँग जोडिएको छु, म एउटा ट्रेनरको रूपमा मात्रै रहेको छु। त्यसैले ह्याप्पी लाइफको रुल्स फलो गर्ने साथीहरूले चाहिँ भिडियो पाउनुहुन्छ। त्यसपछि तपाईँहरूले आज सिकेको कुरा सँगसँगै त्यो भिडियो पज गर्दै हेर्दै पनि मजाले सिक्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो स्क्रिन रेकर्ड पनि गरेका छौँ। अब तपाईँहरूले त्यो ह्याप्पी लाइफको रुल्स फलो गरिसक्नु भएको साथीहरूले मैले गरिसकेको छु भन्नुभयो भने म तपाईँहरूलाई पठाइदिन सक्छु तारा सरसँग कन्सर्न गरेर, अनि तपाईँहरूले मजाले हेरेर सँगसँगै भिडियो पज गर्दै हेर्दै कन्फ्युजन भएको कुरामा तपाईँहरूले गर्न सक्नुहुन्छ। ल पहिला हेर्नुहोस् है, हेर्नुहोस्, तर ध्यान दिनुपर्ने कुराहरू यसमा पनि छ। पहिला म के गर्छु भने तपाईँहरूलाई यो काम गर्नुभन्दा अगाडि एउटा वेब ब्राउजर खोल्न अनुरोध गर्छु। फेरि न्यू ट्याब गर्नुहोला, न्यू ट्याब गर्नुहोला है, न्यू ट्याब गर्नुहोला, प्लसमा न्यू ट्याब गर्नुभयो,
भयो सर।
गुड। अब एउटा वेब ब्राउजरको नाम टिप्नुहोला, remove.bg भन्ने, REMOVE remove.bg, remove.bg टिपेर पनि राख्नुहोला, तपाईँहरूले बिर्सनुहुन्छ। यो remove.bg चाहिँ के हो भन्दा तपाईँहरूको फोटो एकदमै राम्रो छ तर ब्याकग्राउन्ड राम्रो छैन, अथवा ब्याकग्राउन्डमा धेरै मानिसहरू छ तर तपाईँको राम्रो फोटो छ त्यो चाहिँ हाल्न मन लागेको छ, अथवा तपाईँको भिडियो अनुसारको फोटो तपाईँले ल्याउँदै गर्दाखेरि टेक्स्ट अनुसारको फोटो ल्याउँदै गर्दाखेरि टेक्स्टमा एकदमै राम्रो सुट गर्नेछ तर ब्याकग्राउन्डको फोटोले राम्रो देखिराखेको छैन, ब्याकग्राउन्ड राम्रो छैन भने त्यसलाई ब्याकग्राउन्ड हटाउने हो। एकदमै इजी छ। तपाईँहरूले फोटोसपतिर गर्नुभयो भने तपाईँहरूलाई 1 घन्टै लाग्न सक्छ त्यो ब्याकग्राउन्ड हटाउनको लागि, यति झन्झटिलो छ। यसले तपाईँको 5 सेकेन्डमै तपाईँको ब्याकग्राउन्ड हटाइदिन्छ। remove.bg लेखेर पनि राख्नुहोला अनि सँगसँगै remove.bg त्यहाँ सर्च गर्नुहोला। सर्च गर्नुभयो, मैले सर्च गरेँ। ल सर्च गर्ने बित्तिकै मेरोमा यो खुलेको छ, तपाईँहरूकोमा फरक खालको खुल्न पनि सक्छ। फरक खालको खुलेको छ भने तपाईँहरूले सुरुको अप्सन चुज गर्नुहोला। मेरोमा चाहिँ यसरी खुलेको छ। यसरी खुलेको कसको छ? खुल्यो।
मेरो ठ्याक्कै यही छ सर।
मेरो छ सर।
ल
मेरो पनि यही छ सर।
लगभग सबैको यस्तै खुल्छ। कसैको चाहिँ अलमा, इमेजमा, भिडियो भन्ने त्यो एउटा फरक फरक क्याटेगोरीको खुल्छ क्या, अनि त्यसमा पनि फेरि क्लिक गरेर मात्रै यो खुल्ने हुन्छ। तर सकेसम्म सबैको चाहिँ यस्तै खुलिएको छ। अनि यहाँनिर अपलोड इमेज भन्ने छ है, अपलोड इमेज भन्ने छ। अब म यहाँलाई एउटा फोटो देखाउँछु, म त्यो ब्याकग्राउन्ड भएको फोटो देखाउँछु। अनि त्यसलाई म
Excuse me sir, त्यो इमेज ब्याकग्राउन्ड अटोमेटिकल्ली भन्ने खुल्दो रहेछ प्ले स्टोरबाट मेरो मोबाइल चाहिँ।
हो ल हो त्यही अटोमेटिक रिमुभ भन्ने आउँछ होला।
ए हस्, thank you so much.
ल अब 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 कस्तो फोटो त भन्नुहुन्छ भने मेरो पुरानो फोटो थियो। ओके, कस्तो भने मैले हटाइसकेँ कि के हो? ओके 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 ओके, यसमा छैन मेरो, कहाँ छ भने, कहाँ छ त भने ल एउटा यसलाई लिइदिउँ नि त है, यही फोटोलाई लिनु कि अर्को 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 लिउँ कि अर्को लिइदिउँ भने चाहिँ मेरो ठ्याक्कै आफ्नो फोटो कहाँ छ भन्ने नै भएन मलाई। तपाईँले आफ्नो फोटो रोज्नु होला एउटा। ओके ल मैले यो फोटोलाई लिएँ है, मैले यो फोटोलाई लिएँ ल मैले डेस्कटपमा पठाइदिएछु यसलाई। अब म त्यो फोटोलाई अब यसको ब्याकग्राउन्ड हटाउनु पर्यो मलाई होइन। यो मेरो कस्तो फोटो छ भने यस्तो खालको फोटो छ, यो पछाडि ओस्कार आएको छ, यता मान्छे आएको छ होइन। अब यसको ब्याकग्राउन्ड हटाउनु पर्यो मलाई। अब यो ब्याकग्राउन्ड राम्रो लागेन मलाई, ब्याकग्राउन्ड हटाउनु पर्यो भने अब तपाईँहरूले यहाँ अपलोड इमेज भन्ने देख्नुहुन्छ होइन, यहाँ अपलोड इमेज, यो अपलोड इमेजमा क्लिक गरिदिने। अपलोड इमेजमा क्लिक गरेपछि उसले इमेज हाल भनेर भन्छ। त्यसपछि तपाईँको कहाँनिर छ तपाईँहरूले खोज्ने। त्यसपछि खोजेपछि मेरो अघिको फोटो कहाँ छ त भन्दा डेस्कटपमा थियो। डेस्कटपमा कहाँ गएर बस्यो, ऊ यहाँ छ। ल यो सर्टकटमा देखाएको छ, यही हो मेरो फोटो। क्लिक गरेपछि ल हो हेर्नुहोस् त, मेरो ओरिजिनल फोटो यस्तो थियो। अब यो पछाडिको मलाई मनै परेको थिएन, यसलाई चेन्ज गर्नु परेको थियो, तर फोटो राम्रो थियो। अनि यो ब्याकग्राउन्ड हेर्नुहोस् त, यस्तो मजाले हटाएर राखिदियो। अब यो राखेपछि तपाईँहरूले यहाँनिर डाउनलोड भन्ने भेट्नुहुन्छ, डाउनलोड भन्ने भेट्नुहुन्छ। अनि डाउनलोडमा क्लिक गरिदिएपछि यो डाउनलोड भयो, तपाईँको यो डाउनलोडमा गएर बस्छ। अब होइन यति मात्रै पनि होइन, अझ म यसको ब्याकग्राउन्ड पनि हाल्छु भन्ने भयो भने यहाँनिर यहाँ एडिट भन्ने फेरि यहाँ छ, एडिट भन्ने छ है। यहाँ एकदमै गजबको एप्स छ यो। यहाँ एडिटमा क्लिक गरिदिनु भयो भने यहाँनिर विभिन्न यी फोटो भन्ने छ, कलर भन्ने छ, यी विभिन्न यहाँनिर क्लिक गरिदिनु भयो भने तपाईँले यस्तो पनि राख्न सक्नुहुन्छ। नेपाल बसेर विदेशमा छु भन्न पनि सकियो, झुक्काउन पनि सकिँदो रहेछ। ए हेर्नु यहाँ विभिन्न छ, तपाईँहरूलाई कुन म्याच गर्छ भनेर यसरी राख्ने। ल यसरी क्लिक गर्ने, यस्तो युवान छ कि यो यसरी प्रत्येक जुन क्लिक गरे पनि तपाईँहरूले यो हुन्छ। यसरी पनि तपाईँहरूले राख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, मन परेको ब्याकग्राउन्ड। ल भयो होइन। अब मैले यसरी डाउनलोड गर्नु पऱ्यो भने यहाँ डाउनलोड भन्ने अप्सन छ तल, अनि यहाँ सेयर इमेज भन्ने पनि छ। अब तपाईँहरूले डाइरेक्टली फेसबुकतिर पनि सेयर गर्न सक्नुहुन्छ, तर यहाँ डाउनलोड गर्नुहोस् पहिला, डाउनलोड भयो, यसरी पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर त्यो मात्रै हो भने यहाँ फोटोको अप्सनमा छ हामी अहिले। यहाँ कलरको अप्सनमा गयो भने तपाईँको भेराइटी कलर पनि छ। यस्तो कलरमा पनि राख्न सक्यो ब्याकग्राउन्ड, यस्तो कलरमा पनि राख्न सक्यो, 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 विभिन्न कलर छ। अझ यहाँ गयो भने यहाँनिर खोज्ने अझै धेरै छ। अहिलेलाई यति मात्रै बुझौँ। यसरी भेराइटी कलरहरू भेटिन्छ।
तर यो कलरको अप्सन चाहिँ कहाँ, यो एडिटबाटै आएको हो सर? यो चाहिँ अलिकति कलरको अप्सन चाहिँ
हो, कलरको अप्सन एडिटबाट, कलरको अप्सन यहाँ एडिटमै आउँछ, एडिटमा आउँछ। यहाँनिर फोटो भन्ने छ, हेर्नु त, फोटो अनि कलर भन्ने छ। अनि यहाँ ब्याकग्राउन्ड पनि छ, यहाँ इरेज गर्ने, स्टोर गर्ने धेरै छ छन चाहिँ। तर यहाँ कलरमा गएपछि कलर चेन्ज भयो, कलरमा चेन्ज भयो।
ए ए
ल अनि यस्तो कलरमा यस्तो ब्याकग्राउन्ड कलर राखेर थम्बनेल बनाएपछि त अनि एवान हुन्न, त्यो गर्नु पर्यो। ल अब यो बुझ्नुभयो, यो मैले रोकेँ है। अब हामी त्यही ब्याकग्राउन्ड हटाएकोलाई मात्रै ल्याउँछौँ, ब्याकग्राउन्ड हटाएको मात्रै ल्याउँछौँ। तपाईँले थम्बनेल हाल्दाखेरि फोटो, कुनै फोटो हाल्नुहुन्छ भने तपाईँले ब्याकग्राउन्ड हटाएर मात्रै हाल्नुहोला। यदि दुईवटा फोटो हाल्नुहुन्छ भने डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्ड भएको फोटो हाल्दाखेरि राम्रो देखिन्न।
त्यसैले एउटै ब्याकग्राउन्डमा राख्नुको लागि त्यसलाई रिमुभ डट बिजीबाट त्यसको ब्याकग्राउन्ड हटाउने, अनि हामी अहिले ब्याकग्राउन्ड पछाडि यसमै हाल्छौँ अनि राम्रो देखिन्छ, एउटै ब्याकग्राउन्डमा देखिन्छ। अब के नगर्नु भन्दा, जस्तो कि मैले अघि भर्खरै भनिरहेको कुरा, जस्तो कि यो राख्यो एउटा, अनि मैले यो राखिदिएँ भने त यो फरक फरक भइदियो। यो फरक फरक हुने बित्तिकै राम्रो देखिन्न क्या, हैन? यता यो फरक फरक कलरको फरक फरक कलरको राम्रो देखिन्न। यसरी राख्नुभयो भने राम्रो देखिन्न। अथवा अर्को, अस्ति मैले थम्बनेल बनाइदिँदाखेरि अब यो रह्यो, यो हाल्यो, अनि फेरि यो फोटो हाल्यो भने हेर्नु त, यसरी हाल्यो भने के भयो त, फरक फरक भयो, यो ब्याकग्राउन्ड फरक फरक भयो। ब्याकग्राउन्ड फरक फरक भएपछि राम्रो देखिन्न। कि यसरी जोइन भएको यो र यो दुईवटा जोडिएको मजाले यो लाइन नदेख्ने गरेर हाल्न सक्नु पर्यो। तर यसमा यो लाइन ब्लर गर्ने यहाँनिर अप्सन छैन। तपाईँले फोटोसपबाट गर्नुभयो भने त मजाले हुन्छ नै फेरि। तर सकेसम्म चाहिँ यसलाई ब्याकग्राउन्डलाई पुरै हटाएर यस्तो यो राख्ने ठाउँमा के गर्न सक्नुहुन्छ भने यसरी ब्याकग्राउन्ड हटाएर राख्ने, यसरी ब्याकग्राउन्ड हटाएर यतापट्टि राखिदिने, अनि त्यसपछि फेरि अर्को ब्याकग्राउन्ड हटाएर यो ब्याकग्राउन्ड हटाएर यसरी राखिदिने। यसरी राख्नुभयो भने अब योलाई यो यतातिर फर्केको छ, यो यतातिर फर्केको छ है। अब यतातिर फर्केको त राख्नु भएन, यतापट्टि फर्केको त होइन। अस्ति अघि हाम्रो क्यामेराको नियममा पनि लागु हुन्छ है यो कुराहरू चाहिँ, थम्बनेल मेकिङमा पनि। तपाईँले यसरी राख्नुभयो भने राम्रो देखिएन क्या। अनि बरु यसलाई यसरी पछाडि राख्नुभयो भने जता हेरेको छ यता I contact परेको भने त यता स्पेस बढी भएको छ नि। अब यता हेर्दाखेरि नि यो पनि राम्रो देखिएन। अब यसलाई फ्लिप गर्ने भन्ने छ। यहाँनिर विभिन्न अप्सनहरू छ, तपाईँहरूले देख्नुहुन्छ। यहाँ हेर्नुहोस्, जुनमा क्लिक गर्दाखेरि नि यो क्लिक गर्दाखेरि फरक आयो होइन, हेर्नुहोस् है, यो माथि फरक आयो नि। जुन क्लिक गर्दाखेरि पनि फरक फरक आउन सक्छ। अनि यो फरक आउने बित्तिकै के रहेछ त भनेर आफैले खोज्ने हो क्या, गर्ने हो। अब यहाँ फ्लिप अप्सनमा गर्दा के हुने रहेछ भनेर खोज्नु भयो। ल फ्लिप अप्सनमा गर्दाखेरि ल यो गर्दाखेरि यता फर्किने रहेछ भन्ने थाहा भयो। अब यो गर्दाखेरि तलतिर फर्किने रहेछ भन्ने कुरा थाहा भयो। यसरी आफू कसैको उसमा नबसिकन आफै प्रयोग गर्ने हो। यसरी प्रयोग गर्न सक्नुभयो, ए यो रहेछ भन्ने थाहा भयो। अनि यसरी राख्नुभयो भने अब यसलाई पनि ठुलो गरिदिउँ, यसलाई पनि ठुलो गरिदिउँ, अनि यसलाई पनि ठुलो गरिदिउँ सकेसम्म। अब पुरै कति देखिने भन्ने कुरा चाहिँ तपाईँहरू यो बाउन्ड्री छैन यसमा चाहिँ। यसमा चाहिँ मात्र तपाईँले देखाउनु पर्ने कुरा, देखाउन खोजेको कुरा चाहिँ देखिनु पर्यो, तर बाउन्ड्री चाहिँ छैन यसमा। यसरी यसलाई अलिकति कपाल काटेको पनि भयो, जे गरेर राख्नु भयो नि भयो। अब यसलाई यत्तिकै धेरै देखाउनु पर्छ भने पनि छैन, यत्तिकै देखाउन पनि सक्यो होइन। अब हेर्नुहोस् त यो राम्रो देखियो। अब यसलाई मात्र तपाईँले ब्याकग्राउन्ड भन्ने अप्सनमा गएर यसलाई ब्याकग्राउन्ड चेन्ज गरिदिनु भयो भने एउटै ब्याकग्राउन्डमा भयो नि त, एउटै ब्याकग्राउन्ड भयो। अनि यहाँ तपाईँहरूले लेख्नुभयो भने राम्रो देखियो। अघि यसको डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डमा आउँदाखेरि त राम्रो देखिन्न थियो। त्यसैले थम्बनेल बनाउँदाखेरि के के कुरामा ध्यान दिने भन्ने कुरा तपाईँलाई मैले अघि भनिसकेँ। अर्को कुरा त यहाँ थपियो, अघिको पोइन्टभन्दा बाहेक के थपियो त यहाँ तपाईँहरूले ब्याकग्राउन्ड रिमुभ गरेर हाल्नुहोस् अनि पछि मात्रै ब्याकग्राउन्ड एउटै ब्याकग्राउन्ड सेट गर्नुहोस्। यो एउटा रह्यो। अब यसो मात्रै पनि होइन, सबै क्रिएटिभिटी नै हो। अब यसो मात्रै नै होइन, तपाईँले ब्याकग्राउन्डै भएको पनि हाल्न सक्नुहुन्छ। हेर्नुहोस् है, ब्याकग्राउन्डै भएको पनि हाल्न सक्नुहुन्छ। अब ब्याकग्राउन्डै भएको चाहिँ कुन मामिलामा भन्नुहुन्छ भने मैले यो फोटो हालेँ, यो फोटो हालेँ, एउटा कुरा चाहिँ के हुनुपर्छ, कन्फर्म हुनुपर्छ तपाईँ भने तपाईहरुले भिडियो खोज्दै गर्दाखेरि, के अरे फोटो खोज्दै गर्दाखेरि, भिडियो भनेको फोटो खोज्दै गर्दाखेरि फोटोको क्वालिटी एकदमै गजबको छ भन्ने तपाईहरुलाई हुनु पर्यो र हुनु पनि पर्यो। अनि त्यो फोटो ठुलो बनाउँदाखेरि तपाईहरुको फाटिँदैन, फोटोको क्वालिटी राम्रै देखिन्छ भन्ने हुनु पर्यो। जस्तो कि त्यो तपाईहरुले कसरी बनाउन खोज्नु भएको छ त्यो तपाईको कन्सेप्टमा भर पर्छ क्या। जस्तो कि मैले त्यो अस्तिको मैले अघि देखाएको गीत तपाईहरुलाई जुन देखाएँ त्यो साथीको गीतको थम्बनेल, त्यसमा मैले के कन्सेप्ट बनाएको थिएँ भने यसमा हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् है, यहाँ एउटा खाली भाग छ है, यो खाली भाग छ, अनि यो खाली भागमा एडजस्ट गर्न सकिन्छ भन्ने मलाई कन्फिडेन्स थियो, यसको क्वालिटी राम्रो छ भन्ने मलाई कन्फिडेन्स थियो। एउटै ब्याकग्राउन्ड कलर चाहिँ राख्नुपर्छ तपाईहरुले। जस्तो कि मैले यसलाई कसरी क्रिएटिभिटी भरेँ भने मलाई यो केटाको आवश्यक छैन, यो केटो आवश्यक छैन, मात्र मलाई लेडिज चाहिएको छ। मलाई यसरी मैले यसरी बढाइदिएँ, यसरी बढाउँदाखेरि पूर्ण त भयो तर केटाको आयो, तर मलाई लेडिज मात्रै चाहिएको छ। अनि यो खाली भागमा यो केटीको फोटो पनि अटाउनु छ मलाई भनेपछि यसरी तानिदिने, तर एउटै ब्याकग्राउन्ड कलर हुनु पर्यो। मजाले त्यो दायाँ बायाँ जता गयो नि केही फरक पर्दैन यसमा चाहिँ, तर तपाईँले देखाउनु पर्ने कुरा देखिनु पर्यो। अनि माथि यो टाउको काटेर यसरी टाउको काटेको हुनु भएन, टक्क हेडरुम मिल्नु पर्यो। यसमा पनि हेडरुमको ऊ हुन्छ, लेख्ने कुरामा पनि हेडरुमको हुन्छ। यो क्यामेराको एङ्गल मात्रै सिकिराखेको छैनौँ हामीले, त्यसमा धेरै कुरा छ। यसमा पनि यसरी काट्नु भने यसरी राख्नु भने राम्रो देखिन्छ, देखिन्न नि होइन, थोरै हेडरुम राखेपछि राम्रो देखिन्छ। अब मलाई केटोको पनि चाहिएन, यति गर्दा यति तन्काउँदाखेरि पनि यहाँनिर अब अर्को फोटो हाल्न पनि भयो होइन। मलाई चाहिएको लेडिजको ब्युटी लेडिजको फोटो चाहिएको हो। अनि यो थम्बनेल हेर्ने बित्तिकै अहो कस्तो रहेछ भनेर कि क्लिक गरोस् भन्ने पनि हो। अहिले त फेरि अलिक सुन्दरता बिक्री हुन्छ, आँखा जाने बनाउनु पर्यो। अनि मैले यति राखेपछि केही प्रब्लम भएन, हेर्नु त क्वालिटी यति राम्रो छ भनेपछि अब तपाईँले यसरी फेरि अर्को थप्न सकियो कि यसरी यो फोटो थप्न सकियो। यो फोटो थपेपछि हेर्नुहोस् त, यो फोटो थपेपछि त यो फोटो थपेपछि तपाईँले एउटा कुरा चाहिँ ध्यान दिनुहोस् है। एउटा कुरा के ध्यान दिनुहोस् भने यो गोलो गोलो छ नि, तपाईँले ठुलो साइज ठुलो बनाउँदाखेरि सानो बनाउँदा यो चारतिर गोलो साइजबाट तान्ने, ध्यान दिनुहोस् है। यदि तपाईँले यो साइजबाट तान्नु भएन, यो माइनस साइज पनि, यो माइनस पनि देख्नुहुन्छ होइन, यो माइनस माइनस, यो माइनस माइनस, यो चारतिर माइनस चारतिर गोलो भएको छ। अब यो गोलोबाट तान्दाखेरि चाहिँ यसरी ठुलो सानो हुन्छ, यी कुनै पनि कुरा काटिन्न। अब यो तपाईँलाई यो यति स्पेस छ नि त होइन, यति धेरै स्पेस छ नि त, मलाई यति धेरै स्पेस चाहिएन नि त यो फोटोको। अनि यो फोटो त्यति धेरै स्पेस चाहिएन, अनि तन्काउन गर्नु पनि गाह्रो भयो भनेपछि स्पेस बढी खायो भनेपछि यसलाई यसरी काट्न मिल्छ। यो चाहिँ काटेर जाने हो, पुरै यसरी काटिँदै जान्छ। अनि तपाईँले यसरी नै सार्नुहुन्छ नि, कहिले यसरी आधी कुम काटेको पनि हाल्नुहुन्छ क्या, त्यो होइन, यसलाई ठ्याक्क यसरी काट्ने हो। कतिसम्म तपाईँलाई चाहिन्छ, ल मलाई यतिसम्म चाहियो। अब यता पनि यत्रो स्पेस किन चाहियो मलाई, बिचमा खालि ऊ मात्रै खाएको छ भने यसरी काटिदियो। अब यसरी काटेपछि फेरि यतैबाट होइन कि यसरी ठुलो बनाउने, यसरी सानो ठुलो यसरी बनाउने, यसरी बनाउने, यसरी राखेपछि ल हेर्नुहोस् त, ल
सर यो दुइटै फोटो ब्याकग्राउन्ड रिमुभ गरेको हो।
रिमुभ गरेको होइन, यो यसको ओरिजिनल ब्याकग्राउन्ड हो, यो ओरिजिनल ब्याकग्राउन्ड हो। ओरिजिनल ब्याकग्राउन्ड हाल्दै गर्दाखेरि पनि अर्को फोटो हाल्दाखेरि हाल्नको लागि स्पेस हुनु पर्यो। यो लेडिजको फोटो अगाडि हेर्नु त,
अर्को फोटो चाहिँ ब्याकग्राउन्ड रिमुभ गरेको सेकेन्डको चाहिँ।
अर्को चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्यो। अनि यो लेडिजको अगाडि यत्रो खाली भाग छ नि त, यो खाली भागमा चाहिँ म ब्याकग्राउन्ड रिमुभ गरेको फोटो चाहिँ एट्याच गर्न सक्छु। त्यो चाहिँ पूर्ण ब्याकग्राउन्डमा यो यति चाहिँ भरि हुन्छ भन्ने हिसाबले तपाईँको कन्सेप्ट हुनु पर्यो। तन्काएर हेर्दाखेरि मिल्नु पर्यो। अब अनि मलाई यो जेन्ट्सको नि चाहिएन, लेडिजको मात्रै चाहियो। यो खाली भागमा म एडजस्ट गर्न सक्छु भन्ने भएपछि ल हेर्नु त एडजस्ट भयो। अब यो फोटो नै यसरी टाउको काटेको छ भने त तपाईँहरूले हेडरुम खोजेर पाइएन, तर टाउको नकाटेको हेडरुम नकाटेको फोटो छ भने चाहिँ तपाईँहरूले हेडरुम राख्नुपर्ने हुन्छ है। अनि यसरी गर्दाखेरि यसरी यो पूर्ण नराख्दाखेरि पनि त्यति होइन काटिएको देखिन्छ है, तलमाथि काटिएको देखिन्छ, त्यति राम्रो देखिन्न। त्यो भएर सकेसम्म तपाईँहरूले फुल राख्नुहोस्। अर्को कुरा प्लस गर्नुहोस् है, तपाईँले थम्बनेलमा राख्दाखेरि, थम्बनेलमा फोटो राख्दाखेरि फोटो ठुलो राख्नु पर्यो, लेख्ने कुरा थोरै छोटो मिठो क्याची हुनु पर्यो, अनि फोटो बढाउनु पर्यो। फोटो ठुलो बनाउनलाई र थम्बनेल ठुलो लेख्नको लागि तपाईँहरूले हिचकिचाउनु भएन। फोटो र थम्बनेल गजबको चाहिन्छ है। अनि यहाँनिर मजाले लेख्नुहोस्। अब यो यति गरेपछि यहाँ ब्याकग्राउन्ड पनि गजब भयो, यहाँ लेडिजको पनि आमामा कायदा भयो। अनि यहाँनिर अब टेक्स्ट भन्ने छ, यहाँ अपलोड फोटोज एलिमेन्ट्स टेक्स्ट भन्ने छ, यहाँ टेक्स्टमा जाने, टेक्स्टमा गएपछि लेख्ने। अब यहाँनिर भेराइटी पाउनुहुन्छ यहाँ। अब तपाईँहरूले भेराइटी युज गर्न सक्नुहुन्छ तर झुकिनुहुन्छ। अब यो क्लिक गर्दाखेरि यहाँ बेबी यो भन्ने पनि आयो। अब यो हामीलाई माथि मात्रै चाहिएको छ, अनि यो तल नि किन आयो भन्नुहुन्छ। यो काट्नलाई तपाईँहरूले जान्नुभयो भने काट्न सक्नुहुन्छ, नभए फेरि झुकिनुहुन्छ। त्यसैले सुरु सुरुमा गर्दाखेरि बानी नपर्नेसम्म चाहिँ यहाँ एड हेडिङमै जाने, अनि एड हेडिङमा क्लिक गरेपछि यस्तो आउँछ। अनि म इङ्ग्लिसबाटै लेख्छु, तिमी गयो, गयो, तिमी गयो अनि हेरिरहे भनेर लेख्छु मैले, तिमी गयो हेरिरहे। अब यो लेखियो, यो लेखेपछि यो मेरोमा राउन्डिङ यो आएको छ, तपाईँहरूको फरक आउँछ है। यो राउन्ड मात्रै आएको छ, यो चाहिँ तपाईँको घुमाउने हो, कता बङ्गाउने उ गर्ने। अनि यो सँगै अर्को क्रसर पनि आउँछ चारतिरवाला। ल देख्नुभयो अहिले मेरोमा देखेको छैन, तपाईँहरूकोमा त्यो सँगसँगै अहिले मैले राउन्डमा हालेको सँगसँगै यस्तो पनि देखिन्छ। अब त्यो चाहिँ त्यसमा क्लिक गरेर चाहिँ सार्ने हो तपाईँहरूले, यसरी क्लिक गरेर सार्ने। यदि देखिएको छैन, मेरो जस्तै देखिएको छैन भने यो चारतिर एरो नआउनेसम्म तपाईँहरूले यसरी क्रसर हल्लाइरहने, अनि त्यहाँ आएपछि अनि माउसको लेफ्ट थिच्ने, अनि यसरी तपाईँहरूले कहाँ राख्ने भनेर राख्न सक्नुहुन्छ। अनि यसलाई पनि अब योलाई मैले हिजो के सिकाएको थिएँ भन्दा यसलाई ठुलो गर्नु पर्यो भने यहाँनिर प्लसमा गएर यसरी प्लस गर्नुहोस् है भनेको थिएँ होइन, गर्नुहोस् है। यसलाई माथि सार्यो अनि यो बाहिर क्लिक गरेँ, यो फुल क्लिक गरेपछि अनि फुल क्लिक गरेँ, यहाँ फुलमा निलो बलेको छ होइन, निलो बलेको छ भने फुल सिलेक्ट भएको छ भन्ने हो। अनि यसरी ठुलो गर्नुहोस् भनेको थिएँ। अर्को भेराइटी तपाईँहरूलाई सजिलो, यहीबाट यसरी ठुलो गर्न सक्नुहुन्छ, आफै बढ्छ। कसरी बढ्ने यो एकदम सजिलो तरिका, यसरी यसरी ठुलो बनाउन सक्नुहुन्छ जसरी पनि। यसरी यो प्लस थ्री चाहिँ राख्नु पर्दैन। तपाईँहरूलाई मैले हिजो चाहिँ त्यसरी सिकाएँ सुरुमा। अब यसरी नै फेरि यो गर्नुभयो भने फेरि यसरी तल तल जान्छ, यो चाहिँ यसरी गर्नुभयो भने चाहिँ तल तल जान्छ। यो चाहिँ यसरी मिलाउनु पर्यो तपाईँहरूले। यो फोटोमा चाहिँ यसरी जाँदाखेरि काटिन्छ, यसमा चाहिँ काटिने भनेको तल तल स्पेस भएर जान्छ। अब यसरी राखेँ, अब कत्रोमा राख्ने। अनि यो राखेपछि अब तपाईँलाई कलर चेन्ज गर्न मन लाग्यो भने अब तिमीमा मात्रै चेन्ज गर्न मन लाग्यो तिमीमा गर्ने, अनि यहाँनिर ए भन्ने छ, त्यसपछि मलाई यहाँ तिमीमा रेड गर्न मन लाग्यो रेड गरेँ, गयौँमा अब फरक चेन्ज गर्न मन लाग्यो। अब यो मात्रै होइन, योभन्दा भेराइटी यहाँ छ, प्लस भन्ने छ। प्लसमा गइसकेपछि यहाँ भेराइटी पाउनुहुन्छ। यसलाई यहाँ अनसेलेक्ट भयो भनेर नसोच्नु होला, यहाँनिर सेलेक्ट भइराखेको छ, नदेखेको मात्रै। यहाँनिर यसरी चेन्ज गर्दै जानु पर्यो। चेन्ज गरिसकेपछि यो मात्रै चेन्ज गर्ने, यो मात्रै होइन, फेरि यहाँ चेन्ज गर्यो, यो चेन्ज गरिसकेपछि भने यो यहाँनिर पनि छ, यो गोलो भाग, यो जता तता सार्यो त्यतै बस्ने हो। यसरी गर्नु पर्यो। तर लेख्दाखेरि एकदमै यसरी कालो कालो यो ब्लर देख्ने खालको यस्तो खालको राख्नु भएन। लेख्दाखेरि क्याची कलर भनेको छु, ध्यान दिनुहोस् है। यतानिर हेर्नु त ब्लर कलर भयो, यो राम्रो देखियो, देखेन नि। त्यसरी क्याची भनेर चाहिँ हाइलाइटेड हुने खालको कलर राख्नु पर्यो। ल हेर्नुहोस् कति राम्रो हाइलाइटेड देख्नु गयो।
अब हेरिरहे पनि गर्छु म, हेरिरहेलाई पनि यहीँबाट गर्छु, यो भेराइटी खोज्छु म। अब यहाँ यसरी सर्च गर्ने, अब यहाँनिर गएँ म, मलाई यो राख्न मन लाग्यो भनेपछि यहाँ लास्टमा गएर बसेको छ, यसरी सार्छु, यसरी जता क्लिक गरे पनि बस्छ यी। अनि कहाँनिर कलर क्याची आउँछ, हाइलाइटेड आउँछ यसरी। ल तिमी गयो हेरिरहे, ल हेर्नुहोस् त, यी गजब भएन।
सर यसको बोल्ड एकछिन हेरौँ न सर। बोल्ड बी चाहिँ अलि मधुरो जस्तो लाग्छ मलाई, बोल्ड गर्न नमिल्ने हो?
बोल्ड यसको बोल्डमा छैन, यसको एड हेडिङमा यो बोल्डमै छ, बोल्डमै छ सर, यो बोल्डमै छ। मेरोमा तपाईँहरूले क्लियर नदेखा हुनसक्छ, तपाईँहरूकोमा सेयर गर्दाखेरि तपाईँहरूको क्लियर देखिया हुन्न, मेरोमा एकदमै क्लियर देखाएको छ। यहाँ चाहिँ देख्नु भएको छ नि क्लियर। अब यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ नि, यहाँ हेर्नु न, यी यहाँनिर छ, यी बोल्ड हुनेवाला होला नि त, यहाँ यी फरक फरक यहाँ गर्न सक्यो त, यहाँ छ नि, यहाँ गर्न सक्यो, यो गर्न सक्यो, यहाँ धेरै छ त। यो जुनसुकै क्लिक गर्दा आउँछ। ल हेर्नु, अब
यो यता चाहिँ यो स्टार जस्तो छ नि हजुर, यो चाहिँ के फ्री होइन, यो कपिराइटवाला हो हजुर?
यो चाहिँ पेडवाला हो, यो पेडवाला हो, तपाईँहरू यो क्लिक गरेर हुँदैन, यो देखाउँदा नि देखाउँदैन। पेडवाला त तपाईँहरू यहाँ बल्दा नि बल्दैन, क्लिकै हुँदैन, यो पेड भनेर माग्छ।
ए
अनि यो क्लिक गरेपछि ल हेर्नुहोस् है, अहिले यहाँ हेर्नुहोस् त प्रेम सर, यहाँ बोल्ड भनेर बल्यो नि, यो अर्कोमा बल्दैन, हेर्नुहोस् है, ए यसमा नि बल्यो, अर्कोमा बल्दैन। ल यसमा बोल्ड भनेर बोल्ड अप्सनै आएको छैन, त्यो फरक फरक किसिमको छ क्या। अब यो बोल्ड भन्नेमा यहाँनिर अब यो गरी यसमा बोल्ड भन्ने आयो, यो बोल्ड गरिदिनु सक्नुहुन्छ। यो भेराइटी आफैले खोज्ने,
यस्तो बुझ्नु पर्यो सर, यो जसमा बोल्ड आयो त्यो चाहिँ बोल्ड रहन्छ भन्ने बुझ्नु पर्यो। अटोमेटिकली बोल्ड भएकोमा चाहिँ त्यो बोल्डको अप्सन देखाउँदो रहेछ।
देखाउँदैन। अब यो गर्न सक्यो, अब यसलाई मजाले बढाउँछ।
यसमा
हजुर हजुर
सर यो सर यसमा छ नि सुरुमै जुन सरले भन्नुभयो नि यो ब्याकग्राउन्ड राख्ने भनेर, अनि त्यो मैले गरेँ। त्यसपछि यो जुन अप्सन्सहरू छ नि, यो टेम्प्लेट्सहरू अपलोडहरू, यो अप्सन्समै जानु फेरि आएन। म त त्यही ब्याकग्राउन्ड राखेर यतिकै अड्किरहेको छ। यो कहाँबाट आउने होला सर?
आउँछ त सर, यहाँ
फेरि ब्याक त्यही। हजुर
मजाले आउँछ त, यो ब्याकग्राउन्ड राखेर पनि
होइन, यसमा गएपछि त अनि ब्याक फेरि कसरी गर्ने हो, त्यसैमा अड्किरहेको छु म त।
ब्याक आउने ठाउँ पर्दैन त। यहाँ चाहिँ टेम्प्लेट, अपलोड, एलिमेन्ट्स, टेक्स्ट भन्ने लाइनमा छ त लेफ्ट साइडमा, अरूमा जानुपर्छ र त।
होइन सर, मैले यो ब्याकग्राउन्ड राखेँ होइन, यो राखिसकेपछि फेरि केमा जाने हो त्यो नै थाहा भएन सर। मेरो त फुल यो ब्याकग्राउन्ड फोटो नै आएर बसिरहेछ, अनि यो फेरि आएन, यो कता हो
होइन ल अहिले हेर्नुहोस्, अनि म तपाईँलाई सेयर गर्न दिन्छु है त।
यिनीहरू?
अब यति भयो होइन, 8:22 भइसकेको छ। ल यति भएपछि मजाले सेयर गर्ने। अब फेरि तपाईँहरूले के गर्नुहुन्छ भने यसरी माथि नै लगिदिनुहुन्छ क्या, यसरी माथि लगेपछि यो काटेर आउँछ क्या। यहाँ त काटिन्न, तपाईँहरूले फेसबुकतिर ग्रुपतिर सेयर गर्दाखेरि तपाईँको यो आदि काटेर आउँछ। त्यसैले यो लेख्ने कुरामा नि हेडरुम ध्यान दिनु होला, सबै कुरामा हेडरुम लाग्छ नि। त्यही भएर यो यसरी ठ्याक्क अलिकति तल तल पनि राख्दाखेरि पनि धेरै यसरी तल राख्ने होइन, यसरी तलै राख्ने होइन, यसलाई पनि यत्तिको माथि राख्ने, अनि यसरी मजाले राख्न सक्नुहुन्छ। अब यसमै पनि अर्को है, यसमै पनि तपाईँहरूले इलिमेन्ट्स भर्न सक्नुहुन्छ। इलिमेन्ट्स भन्ने छ, इलिमेन्ट्समा अब त्यहाँ सेप साइज भन्ने छ, सेप साइज भन्ने पनि छ, यहाँ एरो भन्ने छ, सर्कल भन्ने छ, विभिन्न पाउनुहुन्छ है, स्टार भन्ने छ, अनेक पाउनुहुन्छ यहाँ। तपाईँहरूले यसलाई सेपलाई पनि प्रयोग गर्न सक्नुहुन्छ मजाले।
केमा जाने हो सर?
यो इलिमेन्ट्समा गएर मजाले सेप साइज ल्याउन सक्नुहुन्छ तपाईँहरूले। अब सेप साइजमा अब क्रिएटिभिटी तपाईँहरूले कसरी भर्नुहुन्छ भन्ने कुरा हो। यो रह्यो है, यो रह्यो। अब सेप साइजमा गएर पनि यसरी आउन सक्छ, यसरी आउँछ। यी तपाईँहरूले कसरी भर्ने भन्ने कुरा हो। अब यसरी पनि मजाले गर्न सकियो, यसरी राख्न पनि सकियो, तर यसरी राख्दा राम्रो देखिन्छ कि देखिन्न भने अब यो माथि आएर ल छोपियो नि त सर भन्नु होला, नडराउनु। यसलाई छोपियो भने यसलाई राइट क्लिक गरिदिने, माउसको राइट क्लिक गरेपछि कपी, पेस्ट, डिलिट अनि सेन्ड ब्याकवर्ड अनि सेन्ड टु ब्याक भन्ने छ। यसलाई सेन्ड टु ब्याक गरिदियो भने ऊ ब्याक गइदियो। अब जुन सेलेक्ट भएको छ त्यहीमा जान्छ। फेरि यसमा त अब यो यसमा जानको लागि त फेरि पुरै बाहिर गइदिन्छ। त्यसैले कुन चाहिँ राम्रो देखिन्छ भन्ने गर्नु पर्यो। अब यसलाई फेरि ब्याकवर्ड भन्यो भने फेरि तलै आउँछ। योलाई तपाईहरुले बिस्तारै आफै गर्दै गएपछि थाहा हुन्छ। फ्रन्ट मैले काटिदिएँ, यो गर्न सकियो है। अब मैले यसलाई काटिदिएँ, यसलाई काटिदिएँ, अब यसलाई काटिदिएँ। अब ब्याकग्राउन्ड हाल्नेवाला सिकाउँछु है। त्यो चाहिँ तपाईहरुले कुनै पनि फोटो एकदमै ब्याकग्राउन्ड राम्रो छ, त्यसमा स्पेस अरू पनि फोटो राख्न ठाउँ छ भने, अब यो ठाउँै नभएको ठाउँमा त फेरि मिलेन नि त। यो ठाउँै नभएको ठाउँमा त यो हाल्छु भनेर मिलेन। यहाँ त ल हेर्नु त, जति फुलाउँदाखेरि पनि यहाँ ठाउँै मिलेन। अब यति मात्रै काट्दाखेरि पनि यो जति लम्बाउँदाखेरि पनि यहाँनिर स्पेसै छैन। त्यसैले स्पेस यतापट्टि ठिक छ अनि त्यो तन्काउँदाखेरि पनि ठ्याक्क मिल्छ भन्ने चाहिँ खोज्नु पर्यो। अब ब्याकग्राउन्डवाला हाल्छु है म, ब्याकग्राउन्डवाला। ल मैले यसलाई नै हालेँ। अनि योलाई मलाई यति लामो ठाउँ स्पेस काम छैन, योभन्दा पछाडि विभिन्न कुरा थियो, त्यही भएर मात्रै यो रिमुभ डट बिजी गर्दाखेरि यो आएको। अनि यसलाई म यसरी सार्छु, यसरी सार्छु, यसरी सार्छु, मैले यसरी राख्छु। यसरी राखिसकेपछि अब तपाईलाई के गर्न मन लाग्यो त ब्याकग्राउन्ड, ओके एउटा अर्को पनि ल्याउँछु म फोटो, ठिक छ। अहिले म ब्याकग्राउन्डै हालौँ। अनि यो राखेपछि ब्याकग्राउन्ड राख्ने। अब मलाई ब्याकग्राउन्ड राख्न मन लाग्यो भने यहाँनिर photo upload photo, elements, text, audio, video, background भन्ने छ लेफ्ट साइडमा। अनि यहाँनिर विभिन्न छ, अस्ति हामीले टेम्प्लेट बनाउँदा पनि सिकेका थियौँ, यो विभिन्न ब्याकग्राउन्ड छ यहाँ। यसरी ब्याकग्राउन्ड राख्न पनि सक्नुभयो हैन। यो राम्रो लाग्यो मलाई। अथवा तपाईँहरूले यहाँ माथि यो लाइनमा छ, यो लाइनमा कलरको लाइन छ, यो कलरको लाइनमा यसरी चुज गर्न पनि सक्नुभयो, यसरी चुज गर्न सक्नुभयो। यो मन पर्यो मलाई, यो राखिदिएँ। त्यसपछि अब टेक्स्ट, पहिला टेक्स्ट लेख्नु पर्यो। टेक्स्ट लेख्ने भन्दा अर्को इलिमेन्ट्स पनि तपाईँहरूले जान्नु है। इलिमेन्ट्स भन्ने छ, इलिमेन्ट्स भन्ने छ। इलिमेन्ट्समा गएपछि तपाईँले कसरी राख्ने, अघि मैले जसरी ल्याएको थिएँ त्यसरी यो राख्ने हो कि यसलाई फेरि यो गोलै राख्नुपर्छ भन्ने छैन, गोलै राख्नुपर्ने छैन भन्ने छैन। यसलाई क्रिएटिभिटी भर्न सक्यो तपाईँले। यसरी मजाले बढाइदिनुहोस्, यसरी बढाइदिनुहोस्। अब यो सेतो व्हाइट मन परेन भने यसरी यसरी राख्न सक्नुहुन्छ, 50 मुन जस्तो देखाउने गरेर यसरी राख्न सक्नुहुन्छ। अब यसलाई कलर मन परेन, यहाँ यो थिच्ने बित्तिकै यहाँ खोज्ने हो, यहाँ माथि आउँछ। यहाँनिर एनिमेटेड भनेको छ, एनिमेसन पनि गर्न मिल्ने रहेछ भन्ने जान्नु पर्यो। यहाँनिर कलर भन्ने छ, कलर चेन्ज गर्ने, अनि तपाईँले यो कलर चेन्ज गर्न सक्नुहुन्छ, यताबाट पनि चेन्ज गर्न सक्नुभयो अथवा यहाँ प्लसबाट गएर यहाँ विभिन्न यसरी पनि चेन्ज गर्न सक्नुभयो। अब मलाई यो नै मन पर्यो, मैले यो नै गरेँ। अब यसरी क्रिएसन भर्न सक्नुहुन्छ। अनि अब लेख्ने कुरामा टेक्स्टमा जाने, लेख्ने अनि एड हेडिङ लाने। त्यसपछि अब तिमी गयौ, अब अनि हेरिरहे भनेर टाइप गरेँ मैले। अब यसलाई यसरी मजाले राखिदिने, यसमा राखिदिने, यस्तो ठुलो गरिदिने, जे गर्न पनि सक्नुहुन्छ है। तपाईँहरूले क्रिएटिभिटी भर्ने हो यसमा चाहिँ, तपाईँहरूले कतिको मेहनत गर्नुहुन्छ, कतिको भेराइटी खोज्नुहुन्छ भन्ने हो। अब मैले यो गर्ने बेलामा पनि हेर्नु त, एउटै ब्यानर बनाउने बेला 10-15वटा बनाएँ नि भेराइटी हो, त्यसरी बनाउनु पर्यो। यसरी राखेर हेर्नु त कति राम्रो देखियो, देखियो नि होइन। अब यसलाई अझै के थप्नु, हजुर हजुर,
नेपाली लेख्नको लागि त्यही अर्थ सरकारमा जाने हो।
नेपाली लेख्ने ब्याकग्राउन्ड
एकचोटि नेपाली लेख्नु।
ल ल न्यू ट्याबमा जान्छु म नेपालीको लागि। अनि नेपालीको लागि यहाँनिर पी थिचेपछि मेरोमा खोल्ने बानी भयो भएर, सधैँ सर्च गरेर खोल्ने भए भएर मेरो पी हान्ने बित्तिकै प्रीति डट अर्थ सरकार भन्ने आउँछ, तपाईँहरूले थिच्नु होला नभए। अनि मैले इन्टर गरेपछि यो आउँछ। यो खुलेपछि अनि लेख्ने, अनि तिमी गयौ, गएको भयो, गयौ हेरिरहे, हेरिरहे, ठिकै। अब यसलाई नै तपाईँहरूले कपी गर्ने होइन, यो कृतिको चाहिँ त्यहाँ सपोर्ट गर्दैन, त्यही भएर यहाँ तल छ युनिकोड भनेको, योलाई चाहिँ कपी गर्ने तल्लोमा, अनि यसलाई कपी, अब यसलाई यसरी कपी गर्नुभयो भने भयो, अनि कन्ट्रोल सी गर्नुभयो भने भयो। त्यसपछि यहाँनिर आफ्नो काम गरेको ठाउँमा आउने, अनि यसलाई यहाँ पेस्ट गरिदिने, यसलाई पेस्ट गरिदिने। तर यहाँनिर के माग्यो भन्दा यो यस्तो गर्यो, त्यसैले तपाईँहरूले कन्ट्रोल भी गरिदिनुहोस्। कन्ट्रोल भी गर्दाखेरि यहाँ आयो, यो आयो है, यो आयो, तर यो बोल्ड आएन। बोल्ड आएन भने के गर्ने त भन्ने, अब यसलाई बोल्ड आएन भनेपछि यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि यहाँ बोल्ड भन्ने अप्सन पनि छैन। फेरि बोल्ड भन्ने अप्सन छैन भने यहाँनिर यहाँ छ विभिन्न अप्सनहरू, यसरी यहाँनिर यसरी क्लिक गर्दै जाने। ल हेर्नु त, यो क्लिक गर्दाखेरि यहाँ बोल्ड भन्ने अप्सन पनि आयो, अझ पनि बोल्ड गर्न मिल्ने रहेछ यी। ल हेर्नु, बोल्ड भयो नि होइन। अब यसलाई अरू अरू पनि उयो गर्न सकि, अरू अरू पनि चेन्ज गर्न सक्यो, ए अरू अरू तरिका पनि गर्न सकि, इङ्ग्लिसमै मात्रै पनि क्लिक गर्दाखेरि पनि भेटिन्छ कि आयो। यसरी चेन्ज गर्न सकियो, यसरी चेन्ज गर्न सकिन्छ। ल
त्यो डिभाइसमा युनिकोड छ भने त सिधै टाइप गर्न पनि मिल्यो नेपालीमै, होइन सर?
मिल्छ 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 है। हेर्नु त कति राम्रो भयो, भयो नि होइन। ल यसरी राख्नु पर्यो। फेरि यो लेख्दाखेरि एउटा कुरा के ध्यान दिनु भने यहाँनिर हेर्नु त यो अर्को कलरमा गएर जोडियो, यसरी यो आदि काटिएपछि राम्रो देखिन्न। तपाईँले राख्दाखेरि कि पुरै यसरी ठ्याक्कै एउटै कलरमा बस्ने गरेर देख्नु पर्यो, यसरी पुरै डबल कलरमा देखिने गरेर तपाईँले लेख्न पाउनुहुन्न। पाउनु त हुन्छ तर राम्रो देखिन्न भन्ने कुरा है। फेरि पुरै कुरामा मैले बन्देज गर्न लागेँ यो नै हो भन्न खोजे होइन कि राम्रो। ल अहिलेको कतिको कस्तो देखियो हेर्नु, आफैले एनालाइसिस गर्ने हो यो चाहिँ। ल हेर्नु यहाँनिर डबल कलरमा देखेको छ, राम्रो देखियो, राम्रो देखिन्छ कि देखिन्न भन्ने मेन कुरा हो। अब यसलाई सानो गर्दै गयो अनि यहाँ लगेर मात्रै ठ्याक्कै यो फेरि पुरै यता छेउतिर काट्ने नि होइन, दायाँ बायाँ पनि हेडरुमको लागि हेडरुम जस्तै स्पेस हेर्नु पर्यो। ल यतिमा लेख्दाखेरि हेर्नु त कति राम्रो देखियो, देखियो नि होइन। त्यसैले भेराइटी कसरी भर्ने भन्ने कुरा हो। अब यसमा विभिन्न फोटोहरू पनि राख्न सक्नुहुन्छ तपाईँहरूले। फोटो भन्ने छ, यो त फोटो त अब तपाईँले ब्याकग्राउन्ड नहटाइ नराख्नुहोस्, यो अरूको फोटो नराख्नुहोस्, यो त्यही माथि पेडवाला मात्रै बढी हुन्छ। अनि यसरी ल्याएँ। अब एउटा म यसलाई पनि राख्छु। ल यसलाई यो ब्याकग्राउन्ड हटाएको फोटो मैले ट्याक्क लाएर अब यसलाई कहाँ राखिदिने त, कहाँ राम्रो हुन्छ त, कता राख्दा राम्रो देखिन्छ यी भनेर राख्न सकियो। अब यसरी सार्न सकियो, यसरी सार्न सकियो, यसरी सार्न सकियो। जसरी हुन्छ आँखामा पर्ने गरेर राख्नु पर्यो थम्बनेल बनाउँदाखेरि। यसरी पनि राख्न सकियो। भयो भयो त। ल यो गर्न सकियो। अनि अर्को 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 हजुर हजुर अर्को हेर्नुहोस् है।
ए सर, मेरो त त्यो डेस्कटपै आएन के सर।
ल ठिक छ त, don't worry, अब गर्नु न। ल हेर्नुहोस् यहाँ यसको थम्बनेल हेर्नु भयो भने अचम्म लाग्ने खालको छ, हेर्नुहोस् है, अचम्म लाग्ने खालको छ भने। ल हेर्नुहोस् यसको थम्बनेल, उयो हेर्नुहोस् यहाँ हिल जुत्ताकोले लिपस्टिक लगाएको देखाएपछि कसले क्लिक गर्दैन, भिडियो कसले हेर्दैन त नि। मैले त हेरेँ हिजो, अनि के रहेछ लिपस्टिक लगाएको भनेर। अब यो कति ऱ्याङ्किङमा छ हेर्नुहोस् है, उ यहाँ हेर्नुहोस्, यी ट्रेन्डिङमा छ भिडियो, यी 31 नम्बर ट्रेन्डिङमा छ। हिजो कति धेरै माथि थियो। यो ट्रेन्डिङमा तपाईँको ट्रेन्डिङमा पनि देखाउँछ तपाईँको भिडियो पपुलर भयो भने। ल हेर्नु त, यो ट्रेन्डिङमा ट्रेन्डिङ नम्बरमा छ यो। ल नेपालबाट प्रत्येक देशबाट हेर्ने भिडियो ट्रेन्डिङमा यसरी देखिन्छ।
अब यो एउटा विज्ञापन बजिरहेको हातले लागेको छ यहाँनिर, उसले क्रिएटिभिटी भरिदियो, त्यही पुरै वर्डमा लागै देखाइदियो। भिडियोमा यो छ फेरि, ल भिडियो फेरि त्यो फरक छ, एक्ज्याक्ट हो त हो नि। ल हेर्नुहोस्, यो ट्रेन्डिङ नम्बरमा छ, 18 मिलियन त यहाँ 18.5 मिलियन त सब्सक्राइबर छ भनेपछि थोरै हो। अब हेर्नु यहाँ उहाँको थम्बनेल हेर्नु ल, अब यस्तोमा हेर्नु त यो कति क्युरियोसिटी जनाउने खालको छ हेर्नु त थम्बनेल। यहाँ लिपस्टिकै हिल जुत्ताको लाज छ है, लेखेको पनि छ। यहाँ हेर्नु यो पेट के बनायो यो, ल हेर्नु। अब यहाँ अचम्मको छ यो, यहाँनिर ब्रसले ऊ लिपस्टिक लगाएर देखाएको छ। अनि यस्तो अनेक अनेक देखाएपछि त अनि यो कसले नहेर्नु होला। ल हेर्नु, यो हेर्नु यहाँ यस्तो किरावाला त, ल यस्तो यस्तो अनेक अनेक छ हेर्नु, यस्तो भेर भरेको छ कि हेर्नु थम्बनेल। अनि त कहाँबाट नआउनु। अब यो ट्रेन्डिङ नम्बर चाहिँ यसरी देखिन्छ, कुन कुन देशबाट कति हेऱ्यो त्यो अनुसारको बस्छ। यो हाम्रो नेपालको ट्रेन्डिङ हो, यो चाहिँ फेरि इन्डियामा फरक हुन्छ। यो हेर्नु इन्डियाको अर्को यो 70 मिलियन गएको 1 विक, यो अर्को एउटा फिल्म भइराखेको रहेछ, नेपालबाट यति धेरैले हेरिराखेको रहेछ यो चाहिँ। अब दोस्रोमा तातो गोली भन्ने गीत छ दोस्रो नम्बर ट्रेन्डिङमा। अब तेस्रो नम्बरमा प्रकाश सपुतको छ, पहिलो नम्बरमा चाहिँ hashtag 3 number trending, त्यसरी आउँछ
We are Subisu Internet. Subisu, Big Fiber, exceeding expectations.
trending भिडियोहरू। ल यसरी विभिन्न छ। यो पनि अलिकति क्युरियोसिटी जनाउने खालको राम्रो खालको थम्बनेल छ, थम्बनेल राम्रो भएको छ यो। ल हेर्नुहोस्, यसरी ट्रेन्डिङ नम्बर यहाँ देखाउँछ। अब यो पनि यस्तो राम्रो क्युरियोसिटी जनाउने खालको छ त, यो पनि ट्रेन्डिङमा छ। यस्तो थम्बनेल छ अनि यो बनाएको छ। थम्बनेल जति राम्रो भयो भिडियो गयो, नत्र गएन। ल कसको के छ, ल सेयर गर्ने सेयर गर्नुहोस् त। ल कसकोमा के अड्क्यो भन्दै हुनुहुन्थ्यो, कसले कसले कसले?
सर मेरो त्यो ग्यालरीको फोटो आएन, डेस्कटपको फोटो ल्याउन सकेन कि सर। अहिले मोबाइलबाट छु म, एकचोटि हजुरकैबाट हेर्न पाए हुन्थ्यो सर।
ग्यालरी फोटो आएन?
डेस्कटपको फोटो ल्याउन सकेन, त्यहाँको टेम्प्लेट र फोटोहरू चाहिँ दियो।
हजुर
जस्तो मैले ब्याकग्राउन्ड हटाएर फोटो त सेभ गरेँ नि त डेस्कटपमा, त्यो फोटो चाहिँ आएन कि।
हजुर, फोटो कहाँ सेभ भएको छ भन्ने थाहा छ तपाईँलाई?
फोटो थाहा छैन सर।
डाउनलोडमै सेभ हुन्छ। अब हाम्रोमा चाहिँ ल्यापटपमा चाहिँ डाउनलोडमै सेभ हुन्छ।
हजुर,
फोटो ल्याउने
त्यही डाउनलोडमै भयो।
भनेको चाहिँ तपाईँको यहाँनिर अपलोडमा जाने, अपलोडमा गएपछि यहाँ अपलोड मिडिया भन्ने आउँछ, अपलोड मिडिया भन्ने आउँछ। अपलोड मिडिया थिच्दाखेरि तपाईँहरूको लगइन अघि लगइन साइन इन भन्ने आयो भन्नुभएको थियो नि, साइन इन भएको छैन भने चाहिँ साइन इन माग्छ।
हजुर सर।
साइन इन माग्दाखेरि तपाईँको फेसबुक पनि आउँछ अनि तपाईँको जिमेल हान्ने पनि आउँछ। अनि फेसबुकमै क्लिक गरेर कन्टिन्यू गरिदिनु भयो भने एकदमै सजिलो छ। अनि जिमेलबाट गर्नुभयो भने चाहिँ अलिकति बढी त्यसले कहिले मिस्टेक मिलेकै जिमेल पनि त्यही जिमेल पनि मिल्दैन भन्छ, त्यसले गर्दा फेसबुक कन्टिन्यू गर्नुभयो भने राम्रो देखिन्छ। अनि फेरि वान्स मोर यो अपलोडमा गएपछि यहाँ अपलोड मिडिया भन्ने पाउनुहुन्छ। अपलोड मिडियामा गएपछि फेरि यहाँ डिभाइस फेसबुक अनि यो विभिन्न आउँछ। हाम्रो डिभाइसबाट ल्याउने हो, डिभाइसमा क्लिक गर्ने। डिभाइसमा क्लिक गरिसकेपछि के गर्ने त, अब मेरो फोटो कहाँ छ भनेर खोज्ने हो। यहाँनिर मेरो यहाँ उसमा छ, यो डाउनलोडमा छ। अघि मैले ब्याकग्राउन्ड हटाएको फोटो यहाँ क्लिक गरेँ अनि यसलाई ओपन गरेपछि यहाँनिर अपलोड हुँदैछ, यी पानी भरिँदैछ, पानी भरिँदैछ। यहाँ यो अपलोड भन्नेमा यहाँ गयो अनि यसलाई क्लिक गरेपछि यसरी आउँछ। यी लेडिजको ठाउँमा म मेरो फोटो राखिदिन्छु। यसरी तन्काउन सक्यो तपाईँले।
हो, आयो सर मेरो पनि।
गुड। मैले सिकाउनु पर्ने कुरा चाहिँ सिकाएर हिँड्छु क्या।
हस्, thank you.
अघि त्यो पुरानै पुरानै अपलोड भएकै फोटोलाई मैले युज गरिरहेको रहेछु। यसरी काट्न सकेँ यतिसम्म।
हजुर हजुर।
ल यो गर्न सकियो त। ल यसो गर्न सकियो,
हस्, thank you sir, हस् भयो।
बुझ्नु भएन?
मेरो एकचोटि म सेयर गरी हेर्नु सर।
तपाईँहरूले अस्ति ब्यानरमा जसरी अपलोड गर्नुभएको थियो त्यसरी नै अपलोड गर्ने हो। ल सेयर गर्नुहोस्, कसले सेयर गर्ने?
सर मेरो एकचोटि हेरौँ त, मेरो यहाँ अड्किरहेछ बिचमा।
ल